नेपाल टेलिभिजन र जति पनि वर्ल्ड कप र युरोपका गेमहरू आउँथे, म पलेटी कसरी बसेर हेर्ने हो होइन, एकदम अहमतापूर्वक भने चाहिँ होइन। त्यो समयमा मास्टर्स पढिरहेको र ए डिभिजन खेल्ने चाहिँ मै मात्र रहेछु कि। ठुलो स्पोर्टिङ इभेन्टहरूमा हामीले मान्ने हो भने साफ गेम्स, हामी देश नेपाल नै लेभल जहिले पनि च्यालेन्ज गर्दाखेरि आफूले साफको लेभलमा च्यालेन्ज गर्छौँ हामी होइन, किन विश्वकपसम्म हामी पुग्न हाम्रो सपना मात्रै हो। एकचोटि त मौका दिनु मलाई ट्रायल लिनु, म फेल खाएँ नराख्नु, पास भए त नेपाली केटोले गर्यो नि त। उनीहरूलाई चाहिँ त्यो अपत्यारोले चाहिँ किनभने 23 वर्षको केटो छ, कमेन्ट्री भनेपछि एकदम एक्सपिरियन्स मान्छेले गर्ने हो भन्ने एउटा परिरहेको मिथ्या। ल्याङ्ग्वेजको पहिलो टिभी कमेन्टेटर चाहिँ नेपालको रेकर्डै हेर्नु भने विनोद खरेल दाई हो, म चाहिँ दोस्रो हो, पहिलो होइन म होइन। अनि अङ्ग्रेजीमा गर्ने चाहिँ म पहिलो हो। सो त्यो मैले अङ्ग्रेजीमा गरेको चाहिँ नेपाल प्लस डिडी स्पोर्ट्स बङ्गलादेशमा पनि, किन बङ्गलादेशले फाइनल हरायो नि त नेपाललाई, सो त्यति बेला उनीहरूले बङ्गलादेशमा पनि देखायो, त्यति बेला चाहिँ मेरो आवाज त्यहाँसम्म चाहिँ पुग्यो। सबभन्दा पहिले के लेख्नु भएको छ त, म लेख्नु भएको छ कि होइन, म त ठुलो हुँदै होइन, तिमी पनि होइन, देशभन्दा ठुलो अरू केही पनि छैन। भनेपछि सबभन्दा पहिला के भयो त, म त के पनि होइन, म झिना मसिना कमिलातिर हो, तिमी पनि होइन होइन, अनि देशभन्दा ठुलो अर्को त्यो त्यहाँनिर फेल खाइरहेछौँ नि त हामी। झापा भर्सेस बुटवल छ, काठमाडौँमा गेम खेलाइरहेको छ, हेर्न आउने को दाइ? उसलाई त्यो अपनत्व नै फिल छैन कि, अपनत्व फिल त गराउनु पऱ्यो नि। त्यो अपनत्व चाहिँ क्रिकेटले गरायो क्या दाइ। उसले जनकपुरको भनेपछि जनकपुर ओइरी हो क्या, सुदूर भनेपछि सुदूर ओइरी हो क्या। खेलको सक्सेस हुने नै त्यसरी नै हो संसारभरिकै। सो त्यो चाहिँ लुज गऱ्यौँ हामीले, बिस्तारै लुज गरेको छौँ भने क्रिकेटले बिस्तारै हजुर भने जस्तो कमब्याक गरायो भने सेम चिज फुटबलमा चाहिएको छ कि। आगोमा हाम फाल्ने नि मै गरेर सिकाइरहेको छु, उल्टी हान्न नि मै सिकाइरहेको छु, सुल्टी हान्न नि मै सिकाइरहेको छु, दौडेर यहाँ पुगेर यो गर्ने यहाँनिर यो गर्ने सबै मैले गराइरहेको छु। डाइरेक्टरले गर्छ भनेपछि त्यो गरेर देखाउँछ भनेपछि यो आफू चाहिँ अरूलाई चाहिँ आगोमा हाम फालेर आफू सेफमा बसेको छैन, यसले आफैले गर्छ है। कन्टेस्टेन्टलाई पनि म बाँचेर आएपछि त त्यसलाई बाँच्छु भन्ने हुन्छ नि त। सो त्यस्तो फिल भयो क्या धेरैजनालाई त्यहाँनिर चाहिँ। सो त्यो रिजल्ट आउँदाखेरि चाहिँ उनीहरूले अनि त्यो बिहाइन्ड the सिनवाला प्रोग्राममा चाहिँ डन डाइरेक्टर भनेर लेखिदिए। बाई नेचर चाहिँ म हम्बल नै छु जस्तो लाग्छ, खै दाइलाई त्यस्तै लाग्छ होला। हामी सानो ठाउँ छौँ अनि हरेक वर्ष गर्न सकिँदैन रहेछ क्या, त्यो ट्यालेन्ट पनि सकिन्छ, त्यो मान्छेको इन्ट्रेस्ट पनि हराउँछ। थर्ड सिजन चाहिँ त्यो फर्मेट टोटल्ली चेन्ज गरेर पनि जानु लाग्छ, सो that मान्छेलाई मोनोटोनस फिल नहोस्, त्यो च्यालेन्जले पनि अगाडि बढेका छौँ। तेस्रो सिजन चाहिँ गर्ने हो होइन, तर format totally change.
Global IME bank, सबैका लागि bank।
Nepali television reality सोहरूका डन डाइरेक्टर अमन प्रताप अधिकारी आज देश संसार चौतारीको अतिथि हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद। यो डन भन्ने शब्दले चाहिँ एकदमै यो एउटा अर्थ अनर्थ दुइटै क्यारी गर्ने भएको भएर क्या एकदमै यार चिनाउँदाखेरि नै त।
तपाईँ स्पोर्ट पत्रकारिताबाट आफ्नो करियर सुरु गर्नुभयो, त्यसपछि स्पोर्टलाई छोडेर टेलिभिजन हुँदै तपाईँ अहिले पोइट आइडलसम्म आइपुग्नु भएको छ। अब रोडिजको डाइरेक्टर हुनुभयो, पोइट आइडलको डाइरेक्टर हुनुभयो, विभिन्न रियालिटी सोहरू, म्युजिकल रियालिटी सोहरूको काम गर्नुभयो होइन। तपाईँले यो पत्रकारितालाई ठ्याक्कै छोडेर यो यात्रा कसरी सुरु गर्नुभयो? त्यो पत्रकारिताको जर्नीबाटै सुरु गरौँ न।
त्यो म स्पोर्ट्स जर्नलिजम प्रोडक्सनमा जानुभन्दा अगाडि अर्को एउटा पनि काम गर्थेँ नि म फुटबल खेलाडी हो नि होइन। सो हामी 1990 46 सालमा चाहिँ म 16 वर्षको थिएँ। अनि सो त्यति बेलै ए डिभिजन क्लब भनेको अब 12वटा त थिए त्यो समयमा शहीद स्मारक लिगमा ए डिभिजन खेल्ने। सो कुपन्डोल फ्रेन्ड्स क्लब कुपन्डोल भन्छौँ हामी होइन, ऊ टिमले चाहिँ म 16 वर्ष हुँदाखेरि नै मलाई आबद्ध गरेको थियो। भनेपछि त्यति बेला त्यो बल्ल बल्ल त्यो एउटा माउन्टेन बाइक भयो भने ठुलो कुरो लाग्ने समयमा चाहिँ तलबको रूपमा चाहिँ बल्ल बल्ल एक महिनाको 500 भनिए तापनि होइन, बल्ल बल्ल 3-4 महिनामा यसो 500 सम्म आउँथ्यो होइन, तर त्यति बेला ठुलो लाग्थ्यो आफूलाई होइन। सो त्यही गेम ए डिभिजन खेलिरहेको भएर नै, फ्रेन्ड्स क्लबबाट खेलिरहेको भएरै म चाहिँ त्यहाँ स्पोर्ट्सको प्रोडक्सन प्रेजेन्टेसनमा ठोकिएको। सो म ए डिभिजन खेलि नै रहेको छु, फुटबल खेलि नै रहेको छु, पढाइ कन्टिन्यू नै थियो। पढाइको बिचमा उहाँ महान तत्त्वसँग ठोकिन पुगेँ उहाँ दिल्लीमा होइन, अनि दौडादौड भयो त्यहाँनिर। ठुलो यात्रापछि फुटबलले नै गरेर दिल्ली युनिभर्सिटीमा के अरे पढ्न पनि पाइयो, फुटबल स्कलरसिप पाइयो त्यहाँनिर पढ्नको लागि होइन। त्यो पनि राम्रो एउटा फुटबलले दिएको उपलब्धिमा त्यो पनि हो। र त्यसपछि जब दिल्लीबाट काठमाडौँ आइसकेपछि चाहिँ यहाँनिर नेपाल टेलिभिजनले हामी 1998 को वर्ल्ड कप देखाउँदैछौँ, त्यो वर्ल्ड कप देखाउनको लागि त्योभन्दा अगाडिका विश्वकपका गेमहरूलाई चाहिँ एनालाइज गरिदिने, त्यसमा स्क्रिप्ट लेखिदिने मान्छे खोजिँदाखेरि चाहिँ त्यहाँनिर मैले पनि दिएँ आफ्नो। अनि हामी कतिजना थियौँ लेखेर सबले म चाहिँ स्क्रिप्ट राइटिङमा जागिर खाएको फर्स्ट चाहिँ हामी दुईजना ठोक्यौँ भनौँ न।
तपाईँसँग एनटिभी ठोकिन आइदियो।
सो उहाँहरूले पनि ए डिभिजन पनि खेलिरहेको भन्छ गेम बुझ्ने, तर पढाइको सिलसिलामा पनि हेर्दाखेरि अब एकदम अहमतापूर्वक भने चाहिँ होइन, त्यो समयमा मास्टर्स पढिरहेको र ए डिभिजन खेल्ने चाहिँ मै मात्र रहेछु कि होइन। भनेपछि यहाँ सोसियोलोजी मास्टर्स गरिरहेको थिएँ मैले, त्यो जोडिएको। अनि हामी कतिजना थियौँ, सबैले यसो एक्जाम दियौँ। एक्जाम दिएर मेरो स्क्रिप्ट चाहिँ पास भएपछि सुरुमा नेपाल टेलिभिजनमा पहिलो काम गरेको भने चाहिँ मैले चाहिँ 1998 को विश्वकपको स्पेसल प्रोग्राम बनेको थियो, त्यसको प्रेजेन्टर विनोद खरेल दाई, त्यति बेला राष्ट्रिय टिमको second goalkeeper, first choice Upendra Mansingh होइन। अनि दाई चाहिँ त्यति बेला चाहिँ महेन्द्र पुलिस क्लब भन्ने चलन थियो, सो दाई त्यहाँको गोलकिपर हुनुहुन्थ्यो है, विनोद दाई। सो विनोद दाई चाहिँ प्रेजेन्टर हुनुहुन्थ्यो मेरो स्क्रिप्टमा। त्यो काम चाहिँ मेरो जिन्दगीको पहिलो काम। सो त्यहाँबाट म ठोकिएको नेपाल टेलिभिजनसँग चाहिँ
स्पोर्ट कमेन्टरी तपाईँले गर्नुभयो, कति समय गर्नुभयो, यो कसरी यसमा चासो बढ्यो?
हो नि। यो चाहिँ ठुलो च्यालेन्ज। 98मा आबद्ध भइसकेपछि देशले गरेको ठुलो स्पोर्टिङ इभेन्टहरूमा हामीले मान्ने हो भने साफ गेम्स, हामी देश नेपाल नै लेभल जहिले पनि च्यालेन्ज गर्दाखेरि आफूलाई साफको लेभलमा च्यालेन्ज गर्छौँ हामी होइन, किन विश्वकपसम्म हामी पुग्न हाम्रो सपना मात्रै हो होइन। सो 99मा 8औँ साफ नेपालमा हुने भइसकेपछि अब फुटबल सबभन्दा प्राथमिकतामा परेको खेल, अब फुटबल हुने त भयो, फुटबल हुने भइसकेपछि फुटबलमा बोल्न त पऱ्यो होइन, फुटबलको एक्साइटमेन्ट नै त्यही हो। अब बोल्नको लागि भारतबाट लिएर आउँछु भन्छन्, अब नेपालमा कमेन्टेटर नै छैन भन्ने चलन भयो होइन। त्यति बेला रेडियो नेपालमा कमेन्ट्री गर्ने चाहिँ हाम्रो पाण्डव सुनार दाईहरू, पुरुषोत्तम दाईहरू होइन, उनीहरूको त हामीले सुनिरह होइन, ए दायाँ पक्षबाट बल गुडिरहेको छ भनेर सुनिरहेको होइन रेडियो नेपालमा। त्यो सुनेर अब आफू अलिअलि विदेशी फुटबल अलि धेरै हेरिरहेको, बुझिरहेको, पढिरहेको, अनि टिभीको कमेन्ट्री चाहिँ भिजुअल कमेन्ट्री चाहिँ फरक हुन्छ है भन्ने चाहिँ थाहा थियो मलाई। सो इन्डियाबाट ल्याउने भइयो, फर्स्ट नेम थाहा छैन, सेकेन्ड नेम चाहिँ बोस हो उहाँको, त्यति बेलाको क्यालकाटाको one of the leading Indian commentator. त्यति बेला इन्टरनेसनल च्यानल हामी कहाँ आउने भनेको दूरदर्शनको 5वटा च्यानलमा एउटा च्यानल चाहिँ डिडी स्पोर्ट्स थियो। सो त्यो आउँथ्यो हाम्रो त्यो बुस्टरवाला एन्टिनावालाको समयमा होइन आउँथ्यो, अनि त्यहाँ उहाँको आवाजहरू सुन्थ्यौँ हामीले। सो उहाँलाई ल्याउने कुरो थियो। अनि मैले चाहिँ अलि रिक्वेस्ट भन्दा नि लडाइँ नै गरेँ। दुर्गानाथ लेट दुर्गानाथ शर्माज्यू हुनुहुन्थ्यो त्यति बेला नेपाल टेलिभिजन उहाँले हेड गर्नुहुन्थ्यो। अनि श्रीवत्सव राणाज्यू, प्रकाश केसीज्यू र मेरो आफ्नो नितान्त नजिकको गुरु चाहिँ माधव कार्कीज्यूलाई चाहिँ कराएँ मैले, एकचोटि त मौका दिनु मलाई, मलाई ट्रायल लिनु, म फेल खाएँ नराख्नु, पास भएँ त नेपाली केटोले गऱ्यो नि त होइन, गरौँ त, म 23 वर्ष त थिएँ, उनीहरूलाई चाहिँ त्यो अपत्यारोले चाहिँ किनभने 23 वर्षको केटो छ, कमेन्ट्री भनेपछि एकदम एक्सपिरियन्स मान्छेले गर्ने हो भन्ने एउटा परिरहेको मिथ्या परिरहेकोमा। अनि सो मैले उहाँलाई के भने नि, कुनै पनि गेम लगाइदिनुहोस्, यहाँ मलाई साउन्ड रुममा राख्नुहोस्, मेरो अगाडि मोनिटर राखिदिनुहोस्, प्ले एनी गेम होइन, म कुन चोइस पनि भन्दिनँ होला, मलाई 10 मिनट्स दिनुहोस्, 5 मिनट अङ्ग्रेजी, 5 मिनट नेपाली, त्यो मोनिटरमा तपाईँको चोइस तपाईँ उता बसेर सुन्नुहोस्, तर मलाई गेम पनि थाहा नहोस्, म त्यो गेमको बोलिदिन्छु भने कि। अनि एक ल म साह्रै नै कराएँ क्या, जिद्दी नै गरेँ क्या मैले। त्यति गरेपछि चाहिँ ठिक छ ल दुर्गा बुवाले चाहिँ एकचोटि गरौँ त अमनको हेरौँ त सुनौँ त भन्छ कि म स्क्रिप्ट राइटिङ त गरेर आऊ त्यहाँनिर भनेपछि म आवत जावत त थियो नेपाल टेलिभिजनमा। सो राखियो, त्यो रुममा बसेँ, ठ्याक्क उनीहरूले प्ले गरेको मलाई अहिले नि याद छ, 1998 को final game France versus Brazil ठ्याक्क प्ले गरेँ। प्ले गरेपछि अब त्यो त यस्तो भयो कि झन् मलाई त एभ्री खेलाडीको त्यो चाहिँ बाउआमा सुद्धको नाम थाहा छ भने जस्तो क्या होइन, डिटेल थाहा थियो मलाई। अनि त्यसपछि 5 मिनट पहिला नेपालीमा गरेँ, नेपालीमा गर्ने बित्तिकै ढक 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 गरेँ त्यहाँ झ्यालमा होइन, त्यो साउन्डको हजुर भने रोक रोक भने होइन, त्योपछि ल ओके भने एकछिन है भने त्यहाँ गारगुर गारगुर भयो। त्योपछि अब अङ्ग्रेजी भने होइन ल भने ठ्याक्क फेरि अनि त्यहाँबाट त्यो गेमको सेकेन्ड हाफको राख्नुभयो, फेरि अङ्ग्रेजी यहाँ बोल भने ढाड ढाड अङ्ग्रेजी यहाँ 5 मिनट गरेँ, ढाड ढाड गरेँ, रोकेँ।
ल फेल खाइयो साला 5 मिनटमा रोकिदियो होइन। यो गयो, यो ठुलो सपना थियो जिन्दगीमा कमेन्ट्री गर्ने भनेको। तुरुक्क दुर्गानाथ सर आउनुभयो, त्यो बोस क्यान्सल अमनले गर्छ भनिदिनु भयो। त्यति भनेपछि मेरो जीवनको त्यो दुईवटा शब्द दुर्गा सरको त्यतिको इन्करेजमेन्टले चाहिँ म यहाँ पुगेँ हो। त्यति नभनिदिएको भए सायद मेरो करियर अर्कै नै केही हुन्थ्यो कि। सो त्यहाँ पहिलोचोटि 99मा त्यति बेला त त्यो रङ्गशालाको त्यो भित्तो काटिएको थिएन, भुइँसम्मै हुन्थ्यो होइन, टक्क मान्छेहरू पनि धेरै हुन्थे, भरि भराउ हुन्थ्यो होइन। त्यहाँनिर एउटा उरन ठ्याउलो केटो टक्क उभिएर माइकमा चिच्चाएको छ, त्यसपछि टक्क कमेन्ट्री बक्समा बसेको छ। बक्स भन्ने हुँदैन थियो सर होइन, त्यही ट्र्याकको साइडमा गर्मीमा त्यो मोनिटर, फेरि अहिले पो यसो टिभी यत्रो हुन्थ्यो, त्यो मोनिटरमा खेलाडी भन्दा मैले त्यहाँ खेलाडी चिन्छु, मोनिटरमा चिन्दिनँ म होइन, यत्रो त छ। अब त्यो खेलाडीको नाम फेरि बाफरे, तपाईँले कहिले श्रीलङ्कन खेलाडीको नाम लिनुभएको छ, मालदिप्सको खेलाडीको नाम लिनुहोस्, दिमाग खराब हुन्छ है। त्यो जात त के हो के हो भने जस्तो क्या, पहिलोचोटि यति लामो साउथ इन्डियन खेलाडी हुनुपर्छ झन् गयो जिन्दगी होइन। सो त्यो सबै एउटा प्याटर्नमा गरेँ। अनि ठ्याक्कै म माथिकोपट्टि चाहिँ स्टिल पाण्डु सुनार दाईहरू गर्नुहुन्थ्यो। सो त्यो एक्सपिरियन्स पनि राम्रै हो क्या मेरो। रेडियोमा यहाँ भइरहेको छ, हामी टेलिभिजनमा हामी यहाँ गरिरहेछौँ। सो त्यो गरियो, त्यो गरेकैले नै एउटा राम्रो एप्रिसिएसन भयो। सो मैले लिग राउन्डहरू सबै नेपालीमा गरेँ अनि हाम्रो इन्टरनेसनल ब्रोडकास्ट पनि हुने भएको भएर सेमिफाइनल र फाइनल चाहिँ इङ्ग्लिसमा गरियो। सो नेपालले त्यति ठुलो प्रोडक्सन, त्यो मैले कुरा गर्दैछु 99को। सो 97मा पनि नेपालमा साफ फुटबल भएको थियो, त्यसमा चाहिँ विनोद खरेल दाई आफैले कमेन्ट्री गर्नुभएको थियो। सो उहाँ चाहिँ नेपाली ल्याङ्ग्वेजको पहिलो टिभी कमेन्टेटर चाहिँ नेपालको रेकर्डै हेर्नु भने विनोद खरेल दाई हो, म चाहिँ दोस्रो हो, पहिलो होइन म होइन। अनि अङ्ग्रेजीमा गर्ने चाहिँ म पहिलो हो। सो त्यो मैले अङ्ग्रेजीमा गरेको चाहिँ नेपाल प्लस डिडी स्पोर्ट्स बङ्गलादेशमा पनि, किन बङ्गलादेशले फाइनल हरायो नि त नेपाललाई। सो त्यति बेला उनीहरूले बङ्गलादेशमा पनि देखायो, त्यति बेला चाहिँ मेरो आवाज त्यहाँसम्म चाहिँ पुग्यो।
यति राम्रो अवसर नेपालमा हुँदा हुँदा पनि तपाईँ जर्मन जानुभयो, बेलायत जानुभयो, सरी है, तपाईँ बेलायत किन जानुभयो?
जर्मन होइन बेलायत
त्यसपछि टेलिभिजनमा प्रवेश गर्नुभयो, त्यहाँ तपाईँ त्यहीँ राम्रो पढियो भनौँ न, त्यो अनुभव पनि सुनाउन दाइ।
होइन, त्यो सपना ठुलो भएर यस्तो। अब तपाईँको नेपाल टेलिभिजन 5 वर्ष, 5 वर्ष मैले 99 देखिको 5 वर्ष सबै भए जतिको लाइभको स्पोर्ट्सको बोल्ने कमेन्ट्री गर्ने सबै मैले गरेँ। अनि त्यसपछि कान्तिपुर टेलिभिजन जोइन गरियो। कान्तिपुर एउटा नयाँ जोसमा थियौँ हामी होइन, यहाँ चाहिँ अझै नयाँ ठुलो केही गर्नुपर्छ भन्ने थियो। सो नेपालमा त्यो हामी बिबिसी सिएनएनमा देख्छौँ त, स्पोर्ट्स बुझ्नेले नै स्पोर्ट्सको न्युज भन्छ नि त। सो त्यो प्रथा चाहिँ कान्तिपुरमा सुरु गरियो कि। सो हामी स्पोर्ट्स बुझ्नेले नै स्पोर्ट्सको रिपोर्टर, स्पोर्ट्सकै न्युज कास्टर चाहिँ स्पोर्ट्स रिपोर्टर नै हुन्थ्यो। सो हामीले त्यो प्रथा सुरु गऱ्यौँ त्यहाँबाट। सो त्यो एउटा रेभोल्युसन भइसक्यो। त्यो 2.5 वर्षपछि लाइफ मोनोटोनस भयो क्या। मैले ऊ भन्थेँ कि लाइक तपाईँ अब तपाईँहरू अनलाइनमै हुनुहुन्छ नि त, स्पोर्ट्सको यहाँ हेर्ने कोही बिटको भाइ हुनुहुन्छ भने बहिनी हुनुहुन्छ भने तपाईँको जिन्दगी अस्ट्रेलियन ओपनबाट सुरु हुन्छ ठ्याक्कै जनवरीमा होइन, एन्डिङमा युएस ओपन हुन्छ, सक्यो क्या। अनि त्यो सेकेन्ड इयर सेम चिज रिपिट हो क्या, त्यो वर्षको मात्रै फरक हुन्छ क्या, 2023 होला, 2024 होला। त्यो मोनोटोनसनेस साह्रै भयो अनि सपना ठुलो भयो। टेलिभिजनमा केही गर्ने हो भने चाहिँ नपढी चाहिँ हुँदैन भन्ने भएपछि चाहिँ फिल्म मेकिङ र टेलिभिजन प्रोडक्सनको कोर्स पढ्नको लागि चाहिँ स्कटल्यान्डको एडेनबरा गइयो। सो त्यो चाहिँ सपनै बोकेर गयो, सपनाले डोर्याएको। अनि आएर त यो सबै मेरो विशेष गरी चाहिँ आफूले स्पेसलाइजेसन भनेको मल्टी क्यामेरा डाइरेक्सन हो। अनि त्यही पढेको हिसाबले नै मैले त्यो कृपा अनप्लग्डहरू सबै मल्टी क्यामेरा डाइरेक्सन भएकै भएर गर्न सकियो, रोडिज गर्न सकियो, को बन्छ करोडपति बनाउन सकियो, ऐना बनाउन सकियो, अब अहिले पोइट आइडल बनाउन सकिरहेको छ होइन। सो त्यो सबै चाहिँ त्यो पढाइ नभएको भए चाहिँ सकिँदैन थियो।
अहिले प्रश्न भन्दा नि एउटा यो अमन हाम्रो आज गेस्ट हुनुहुन्छ, एउटा एक्सपिरियन्स दिल्लीमा के हो भनेदेखि उहाँ जब एडमिसन लिनको लागि दिल्ली युनिभर्सिटीमा स्पोर्ट्सको लागि कोटा हुन्छ है, किनभने स्पोर्ट्स त्यो इन्स्टिट्युसन्सहरूको प्रेस्टिजसँग पनि जोडिएको हुन्छ। अनि फुटबल उसको कोटाबाट अमनले एप्लाई गरेको, त्यसपछि त्यो कलेजले, रामजस कलेज होइन, रामजस कलेजले त्यो फुटबल ग्राउन्डमा, सानो ग्राउन्डमा 50जना जति मान्छे ओह्राल्यो होला। हामी सबैजना हेर्न गएको छौँ कसरी सिलेक्सन हुन्छ। 50जना मान्छे ओह्रालिसकेपछि जुरीले मेम्बर्सहरूले अब 2 मिनटभित्र त्यो रातो लगाउनेलाई बोलाउ भनेर निकाल्यो, त्यो तुरुन्तै 2 मिनटभित्र उनीहरूले त्यसरी त्यो सेलेक्सन गर्ने कि त्यो भने मैले भने खालि एउटा प्रोफिसियन्सीको कुरा, उनीहरूले कसरी मान्छेलाई ट्यालेन्ट्सहरूलाई आइडेन्टिफाई गर्छन् र कसरी अपर्च्युनिटीहरू आउँछन् भन्ने कुरा मात्रै यो अहिले म गर्छु, प्रश्न चाहिँ पछि गर्छु।
निकालिदियो क्या मलाई त 2 मिनटमा।
दाइको मैले एउटा विचार एउटा भावना सुनेको थिएँ, देशले खोजेको परिवर्तन सरकार होइन संस्कार हो, हामीले खोजेको परिवर्तन आकार होइन विचार हो।
विचार हो।
दाइ यसलाई अलिकति प्रश्न पारिदिनु।
ओ यो बुवाबाट आएको होइन, स्वर्गीय क्षेत्र प्रताप अधिकारी, गाम्बेसीका कवि भनेर चिन्छौँ हामी। सो अहिलेको सिनारीमा स्पेसली I don't know बुवाले के देख्नुहुन्थ्यो थाहा छैन मलाई, यो कवि लेखकहरूले सायद आजभन्दा 30 वर्ष 40 वर्ष 100 वर्ष पछाडि पनि देख्छन् जस्तो लाग्छ कि। सो जति पनि बुवाले लेखेका कुरा एकदमै समय सान्दर्भिक छ क्या अहिलेको समयको लागि पनि। अनि परिवर्तन कस्तो हुन थाल्यो भने परिवर्तन खोज्दै यहाँसम्म पुग्यो हो नि त हामी होइन। सो परिवर्तन यो चिजमा हुनुपर्छ, त्यो चिज चाहिँ थाहा छ हामीलाई, तर परिवर्तन ल्याउने भएका व्यक्तिहरू चाहिँ गलत भइदिए क्या होइन। सो हामी सामान त्यहाँ छ, त्यो सामानमा परिवर्तन चाहिन्छ भनेर हामी नै सबैजना अगाडि बढेका छौँ, तर त्यो सामान चलाइदिने मान्छे गलत भइदिएपछि त सामानै गलत हुन थाल्यो नि त। तर त्यो सामान गलत होइन भनेर हामी सबैलाई थाहा छ कि सामान चाहिँ गलत होइन क्या, चलाइदिने व्यक्ति गलत भएको हो क्या। सो त्यो गाडी सही नै छ, सो गाडी चलाउने मान्छे चेन्ज हुनु पऱ्यो। सो विचार, त्यो व्यक्तिको विचारमा परिवर्तन आउनु पऱ्यो होइन। त्यो व्यक्तिको पनि विचारमा चाहिँ देश पहिला हुनु पऱ्यो अनि व्यक्तिको नाम आफू अगाडि आउनु पऱ्यो, त्यो दोस्रोमा आफू हौँ, समाज हो, यो सबै हो, तर पहिलो त देश हो नि त होइन। त्यो बुवाको अर्को एउटा गाना एकदमै मलाई मनपर्ने 3 लाइन हाम्रो आनी छोइङजीले गाउनुभएको, न्यु दाईको म्युजिक हो। सबभन्दा पहिले के लेख्नु भएको छ त, म लेख्नु भएको छ क्या होइन। म त ठुलो हुँदै होइन, होइन, म त ठुलो हुँदै होइन, तिमी पनि होइन, देशभन्दा ठुलो अरू केही पनि छैन। भनेपछि सबभन्दा पहिला के भयो त, म त के पनि होइन, म झिना मसिना कमिलातिर हो, तिमी पनि होइन, होइन, अनि देशभन्दा ठुलो अरू त्यो त्यहाँनिर फेल खाइरहेछौँ नि त हामी। अहिले म ठुलोमा गयौँ नि त, देशभन्दा ठुलो त म हो भन्नेमा गयो भनेपछि त्यसले गर्दाखेरि त्यो सामान गलत देखिन थाल्यो कि त्यो सामान चाहिँ गलत छैन कि हामी जुन सिस्टममा छौँ त्यो सिस्टम ठिक छ, सिस्टम चलाउने मान्छे गलत भयो। सो त्यहाँनिर चाहिँ विचार परिवर्तन चाहिएको। अब बोल्नु चाहिँ पर्छ यार, बोल्नु चाहिँ पर्छ, गलत मान्छेले ठेलिनुपर्छ।
यो चाहिँ मेरो पर्सनल क्वेसन जस्तै पनि हो होइन। सुशील नेपाल, सुरज सिंह ठकुरी, आसिफ शाह, तपाईँहरूको सम्बन्ध, तपाईँहरूको समकालीन प्रतिस्पर्धी अथवा मित्रता अथवा अरू छुट्टै कुनै परिचय?
प्रतिस्पर्धीमा चाहिँ त्यसमा हामी नेगेटिभ प्रतिस्पर्धी चाहिँ होइन। कस्तो भयो भने एउटै ठाउँबाट हुर्किरहेछौँ नि त, एउटै समय कालखण्डमा छौँ। अनि त्यो समयको कालखण्डमा अर्को एउटा व्यक्ति पनि हुनुहुन्छ नरेश भट्टराई होइन। हामी हुर्केकोबाट अहिलेसम्म कन्टिन्यू गर्नेमा यही 5-6 जना बाहेकको कोही पनि छैन कि, सबैले छोडे कि। सायद मिडिया, पत्रकारिता, टेलिभिजन, फिल्महरूमा बाँच्न गाह्रो छ होला, प्यासनले नै बाँच्ने, पैसाले बाँच्ने होइन यहाँनिर होइन। सो त्यसो गरेर पनि धेरै समकालीन छुट्टे। तर यो चारजनाको हाम्रो दोस्ती कडा छ, दोस्ती एकदम कडा छ, हेल्दी कम्पिटिसन छ। तर हेल्दी कम्पिटिसन भएर वैमनस्यता कहाँनिर छैन भने सुरजको आफ्नै प्रकारको उसको स्पेसियालिटी छ, म टोटली स्पोर्ट्समा छु, सुशीले पुरै एन्टरटेनमेन्टमा छ होइन, आसिफको एन्टरटेनमेन्ट ठुलो छ नि त। So if Asif is doing Nepal Idol भने Sushil is doing Voice of Nepal. So सबैलाई आफ्नो ठाउँ छ क्या, जोडिनु या जुझ्नु जरुरी छैन, एकअर्कालाई सँगसँगै बढाउन सकिन्छ। सो त्यो चाहिँ दोस्ती चाहिँ छ है हाम्रो। त्यो भेट्ने बित्तिकै त्यो तत्तरमा भनेर वर्षौँको छुटेको स्वाट्टै निस्किन्छ, अनि फेरि कति पछि भेट्दैनौँ, फेरि भेट्छौँ। सो नेगेटिभ कम्पिटिसन चाहिँ कहिले पनि भएन। सो दोस्ती सधैँ नै इन्ट्याक्ट छ।
दाइ यो हामी सानो हुँदा चाहिँ हामीले धेरै नै सुनेको क्लबहरू होइन, तपाईँको सङ्कटा, मच्छिन्द्र, जाउलाखेल यो धेरै नै सुनिन्थ्यो। यो चाहिँ अहिले गुमनाम जस्तै छ, त्यति धेरै चर्चा परिचर्चामा छैन। अनि नयाँ प्लेयरहरू पनि त्यहाँबाट जन्मिन सकेका छैनन्। यो ल्याकिङ चाहिँ कसरी, यसको मेन कारण चाहिँ के हो दाइ?
सबैजना काठमाडौँ थुप्रेर जुन समयको तपाईँले कुरा गरिराख्नु भएको छ त्यति बेला काठमाडौँ भनेको खेतै खेत थियो हो, तपाईँको ठाउँहरू टन्नै थिए, देश ओहिरिसकेका थिएन काठमाडौँमा। त्यही भएर शहीद स्मारक लिग भन्ने बित्तिकै के थियो त काठमाडौँ डोमिनेटेड क्लब्सहरू हुन्थे। तर यी क्लबहरूले के गर्थे भने फर इक्जाम्पल म आफै फ्रेन्ड्स क्लबमा आबद्ध हो भने फ्रेन्ड्स क्लबको म स्ट्राइकर हो भने मेरो स्ट्राइकिङ पार्टनर चाहिँ पोखराको केटा थियो कि, बिल तामाङ थियो क्या। सो उसलाई पोखराबाट खोजिएर लिएर आइएको थियो होइन। सो काठमाडौँमा पनि यति धेरै प्र्याक्टिस गर्ने ठाउँ र जग्गाहरू र इन्ट्रेस्ट थियो कि त्यो बाँच्न सक्थ्यो। समय परिवर्तन भयो, समय परिवर्तन भइसकेपछि यहाँ त घर मात्रै बने, जग्गाहरू सबै निमिट्यान नै भए। भनेपछि ठाउँ कहाँ त? ठाउँ त छैन। ठाउँ नभएपछि अब अहिले त्यही भएर फुटसलतिर सबै दौडिरहेको कारण त्यही हो, ठाउँ खोज्दै गएको हो नि त। सो समय परिवर्तन र माहौल परिवर्तन भए अनुसारले हाम्रो एन्फा र एन्फा चलाउने शिक्षा तथा खेलकुद मन्त्रालय र मन्त्री बन्ने आउने मान्छेहरूको पनि परिवर्तन भयो। र ती त बुढा हुन्, ती ऊ जुगकै बुझेको थिएन, अहिलेको जुगको त के बुझ्नु उनीहरूले होइन। सो त्यस्ता व्यक्तिहरूले लिडिङमा आइपुगे क्या। अनि हामी तलकोहरू चाहिँ उनीहरूभन्दा बुझ्ने क्षमतामा पुग्थ्यौँ, उनीहरूले बुझेकै छैन, प्रब्लम त्यहाँनिर भयो। सो तपाईँले भनेको प्रश्न एकदम सही हो। त्यो ठाउँमा स्काउटिङ गरेर यहीँ हुन्थ्यो, देशभरि पनि जान्थे, क्लब ल्याउँथे, सबैको आफ्नो खेल्ने ठाउँ थियो। त्यही खुला मञ्चमै आरसिटी र काठमाडौँ क्लबले त्यहीँ प्र्याक्टिस गर्ने हो, हामी फ्रेन्ड्स क्लबहरू यही इन्जिनियरिङ क्याम्पस यहीँ तपाईँको छेउछाउकोमा त्यहीँ प्र्याक्टिस गर्ने हो, जावलाखेल जावलाखेलमै गर्थ्यो, लन लन ठाउँ थियो नि त, गरिन्थ्यो नि त होइन। अब छैन भनेपछि तपाईँले त्यही अनुसारले सिस्टममा चेन्ज ल्याउनु पऱ्यो। तपाईँको टिम अब कहाँको हुनु पऱ्यो त? झापाको हुनु पऱ्यो। झापाले चन्द्रगढी रङ्गशालामा पुरै क्लोज क्याम्प राखेर ट्रेनिङ गरेर खेलाडी छानेर झापा 11 आओस् न होइन। हाम्रो सुदूरपश्चिममा महेन्द्रनगरको मैदानमा हुनु पऱ्यो रङ्गशालामा, त्यहाँ सेलेक्सन होस् न, त्यहाँको टिम आएर खेलोस् न। अब चाहिँ परिवर्तन त्यसरी सोच्नु पऱ्यो। त्यो परिवर्तन सोच्ने ठाउँमा गलत र असक्षम मान्छेहरू पुगेको कारणले तपाईँले भनेको प्रश्न चाहिँ एकदम सही हो।
क्रिकेटमा त्यो ट्रेन्ड देखा परिरहेको छ।
क्रिकेटमा जस्तो अस्तिकै उसमा पनि नेपालको एनपिएलमा पनि त we saw teams playing coming in from different regions अनि आफ्नो लोकल प्लेयरहरू पनि ल्याउनै पर्ने त्यो नियममै राख्दैछ त स्काउटिङ पनि भयो, लोकल प्लेयरलाई हन्टिङ पनि भयो, इन्टरनेसनल नै आइरहेछ, लोकल पनि आइरहेछ। त्यही प्रयास फुटबलमा चाहिँ एनएसएलले गर्यो, नेपाल सुपर लिगले होइन। वेयर शहीद स्मारक लिग चाहिँ अलिकति खुम्चिँदै गयो भने एनएसएल बृहत बन्न खोज्दा प्रब्लम चाहिँ कहाँ आइदियो भने अब यहाँ फन्डिङको आइदियो क्या दाइ। तपाईँको कुनै पनि चिज त्यति बृहत रूपमा अर्गनाइज हुनको लागि फन्ड ठुलै चाहिन्छ क्या। भन्न त अब मै कम्युनिटीमा त मै छु दाइ होइन, त्यहाँ हामी सञ्जीव, म, आभास, अभिनव, साहनाजी हामी छौँ। अब तपाईँको भन्ला मान्छेले भन्छ सिधै कम्प्लेन त हामी डाइरेक्ट कन्ट्याक्ट त हामीसँग नै हुन्छ, झापाको गेम झापामा किन नगरे, त्यहाँ गर्दा मान्छे आउँथ्यो नि, थाहा छ हामीलाई। झापा र बुटवल, झापा भर्सेस बुटवल छ, काठमाडौँमा गेम खेलाइरहेको छ, हेर्न आउने को दाइ? उसलाई त्यो अपनत्व नै फिल छैन कि, अपनत्व फिल त गराउनु पऱ्यो नि। त्यो अपनत्व चाहिँ क्रिकेटले गरायो क्या दाइ। उसले जनकपुरको भनेपछि जनकपुर ओइरी हो क्या, सुदूर भनेपछि सुदूर ओइरी हो क्या। खेलको सक्सेस हुने नै त्यसरी नै हो संसारभरिकै। हामी Liverpool versus Manchester, Barcelona versus Real Madrid भन्ने बित्तिकै त्यही आफ्नो अपनत्व हो नि त। म भनेर रिप्रेजेन्ट 11जना खेलाडीले गरिदिएको भएर त ओइरिएका छौँ हामी त्यहाँ सबैजना। सो त्यो चाहिँ लुज गऱ्यौँ हामीले, बिस्तारै लुज गरेका छौँ भने क्रिकेटले बिस्तारै हजुरले भने जस्तो कमब्याक गरायो भने सेम चिज फुटबलमा चाहिएको छ कि अनि हुन्छ।
यो डन तपाईँसँग जोडिनुको पछाडि चाहिँ कारण अथवा त्यसको विषयवस्तु चाहिँ के होला दाइ?
नेपालमा फर्स्ट आएको विदेशको रियालिटी सो, फ्रेन्चाइज भनौँ, फ्रेन्चाइज शब्द, रियालिटी सोमा एउटा नेपाल आइडल, एउटा हिमालय रोडिज होइन। सो लगभगै त्यहाँबाट चाहिँ कायापलट भएको टेलिभिजनको रिसेन्ट इतिहासमा। पहिला पहिला त दुर्गा सर, निर सरहरूको त ठुलो ठुलो कन्ट्रिब्युसन त एकदमै छ होइन। समुजित बास्कोटाजीले देशकै पहिलो रियालिटी सो त्यो जुगमा बनाउनु भएको के, दाइले त त्यो डबलीमै गएर गर्नुहुन्थ्यो, काठमाडौँको डबलीहरूमा गएर गर्नु। सो त्यस्तो भइरहेको समयमा हामीले चाहिँ मोडर्न परिवर्तन चाहिँ यो दुइटा प्रोग्रामबाट हुँदाखेरि अनि रोडिजको चाहिँ तपाईँको कस्तो हुन्छ भने 2 महिना 127जना जस्तो क्रु, त्यसमा अर्को 17-18जना तपाईँको कन्टेस्टेन्ट थप, त्यो सबैलाई एउटै ठाउँमा हुँदैन रोडिज। फेरि तपाईँको 3-3 दिनमा तपाईँ जोमसोमबाट सुरु गर्नुभएको छ भने तेस्रो दिनमा तल के अरे लेतेसम्म आइसक्यो, त्यसपछि पोखरा आइसक्यो, पोखराबाट चितवन गइरहेछ, नवलपरासी गइरहेछ, एभ्री 3 डेजमा लोकेसन चेन्ज छ, सुटिङ भएको भएकै छ, दिन रात नभनी भात खाने कति बेला थाहा छैन, सुटिङ कति बेला सकिन्छ थाहा छैन, हुँदा हुँदा त्यो कतिलाई गाली गरियो होला, कतिलाई झन्डै झन्डै पिटियो पनि होला होइन। सो त्यो माहौल तपाईँको एक दिन पनि एक्सटेन्ड भयो भने लगभग त हजुरले कसरी हिसाब गर्नु पऱ्यो भने एक दिन एक्सटेन्ड भनेको 10 लाख घाटा हो क्या। त्यत्रो क्रुलाई पाल्नु, त्यत्रो क्रुको इक्विपमेन्ट, त्यो सबै चिज भनेको 10 लाखको घाटा हो एक दिन एक्सटेन्ड हुँदाखेरि पनि। So without extending one day पहिलो सिजन एकदम पर्फेक्ट टाइम पर्फेक्ट चिजमा सम्पन्न त भयो, तर सक्सेस हुन्छ कि हुँदैन भन्ने त अडियन्सको हातमा छ नि त।
सो अडियन्सले पनि रुचाइदिएपछि चाहिँ अनि मेरै क्रु मेम्बरबाट चाहिँ त्यो एउटा बिहाइन्ड the scene programme बन्थ्यो। अनि त्यो बन्दाखेरि मलाई पनि थाहा थिएन उहाँहरूले मेरो नाम त्यो राखिदिनु भयो भनेर होइन, सायद अलि धेरै गाली गरेर नि होला, प्लस काम चाहिँ समयमा एउटा रिजल्ट ओरिएन्टेड काम पनि भएको कारणले गर्दाखेरि चाहिँ बाई नेचर चाहिँ अलिकति डन भनियो। अब सायद कस्तो पनि हुन्थ्यो नि त्यो रोडिसको त कतिवटा त त्यो आगोमा हाम फाल्ने छ, त्यो खाल्टोमा कहाँनिर गर्ने छ होइन। अब हामी खासै धनी देश होइनौँ, गरिब गरिबकै देश हौँ होइन। त्यहाँनिर अब स्टन्टम्यान र ऊ राख्नुपर्ने हामीसँग पैसा छैन, त्यो गर्ने क्षमताको साथ मान्छे पनि छैन होला। त्यो आगोमा हाम फाल्ने नि मै गरेर सिकाइरहेको छु, उल्टी हान्न नि मै सिकाइरहेको छु, सुल्टी हान्न नि मै सिकाइरहेको छु, दौडेर यहाँ पुगेर यो गर्ने यहाँनिर यो गर्ने सबै मैले गराइरहेको छु। सायद कन्टेस्टेन्ट र हाम्रो क्रुलाई के फिल भयो होला भने यसले चाहिँ यो डाइरेक्टरले गर्छ भनेपछि त्यो गरेर देखाउँछ भनेपछि यो आफू चाहिँ अरूलाई चाहिँ आगोमा हाम फालेर आफू सेफमा बसेको छैन, यसले आफैले गर्छ है। कन्टेस्टेन्टलाई पनि म बाँचेर आएपछि त त्यसलाई बाँच्छु भन्ने हुन्छ नि त। सो त्यस्तो फिल भयो क्या धेरैजनालाई त्यहाँनिर चाहिँ। सो त्यो रिजल्ट आउँदाखेरि चाहिँ उनीहरूले अनि त्यो बिहाइन्ड the सिनवाला प्रोग्राममा चाहिँ डन डाइरेक्टर भनेर लेखिदिए। बाई नेचर चाहिँ म हम्बल नै छु जस्तो लाग्छ, खै दाइलाई त्यस्तै लाग्छ होला। काममा चाहिँ कडा छु, काममा चाहिँ खत्रै कडा छु
दाइ हम्बल पनि हुन्छ, भाग्यमानी पनि हुन्छ यो मानेमा कि जस्तै नारायण गोपाल, गोपाल योन्जन, नातिकाजी जस्ता धेरै स्रष्टाहरूसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा तपाईँले भेट्ने अवसर अथवा उहाँहरूसँग एउटा एक किसिमको घुलमिल त नभनौँ तर त्यो वातावरण तपाईँले पाउनुभयो, त्यो मेमोरी अलिकति सेयर गरिदिनु दाइ, त्यो कस्तो थियो त्यो बेलाको तपाईँको?
एकदमै। छ हो, पाएँ पाएँ। अनि अब because अब भाग्य त भनिहाल्नु भयो, क्षेत्रप्रताप अधिकारीको छोरा हुनु नै भाग्य थियो होला होइन। क्षेत्रप्रताप अधिकारी शान्ता महत अधिकारीको छोरा म, कान्छो छोरो अमन। अनि अब त्यही घरमा नारायण गोपाल अङ्कल आइराख्ने, गोपाल योन्जन अङ्कल आइराख्ने। अनि बुवाले मलाई लिएर नातिकाजी अङ्कलको चाहिँ 32 पुतलीकै पेट्रोल पम्पको साइडमा घर, अनि त्यो घर गइराख्ने होइन। अनि हामी गइराख्ने, भेटिराख्ने। अनि रत्न शमशेर बुवासँग राम्रो दोस्ती मेरो, पछिसम्म पनि बुवा बितेपछि पनि एकदम राम्रो दोस्ती उहाँसँग पनि, कालीप्रसाद अङ्कलसँग बुवाको एकदमै नजिकको होइन, सधैँ भेटिराख्ने, त्यो घरमा आइराख्ने माहौल हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब नारायण गोपाल अङ्कल र बुवाको चाहिँ उनीहरू अब त्यो लामो कहानी छ नि त दुईजनाको त, हेटौँडामा काम गरेकोदेखिको दुईजना हात चाहिँ मोबिलले काललामी हुन्जेलसँगको सँगसँगै काम गरेका त्यो इतिहास, दुईजनाको दोस्ती र इतिहास बोकेको। अनि उहाँसँग चाहिँ म 3-4 पटक फुटबल हेर्न गएको एक्सपिरियन्स पनि छ क्या। सो त्यो चाहिँ मेरो एकदम यादगार गजबको क्षण हो क्या। अब म बुवा र नारायण गोपाल सँगसँगै गेम हेरेर आएको छौँ, अनि नारायण गोपाल अङ्कल खेलाडीलाई गाली गरेर होइन, त्यहाँनिर नारायण गोपाल अङ्कलको त त्यो उसमा बोल्दाखेरि त टट मैले चिन्दै चिन्दैन नि त। नारायण गोपाल त्यो टिभीभन्दा अगाडिको समय है, भनेपछि मान्छेलाई नारायण गोपालको फोटो एक दुईवटा देखाएको छन्, पत्र पत्रिकामा आछ यसो उसो छ, तर त्यो टेलिभिजन नआइसकेको समयमा रङ्गशालामा पुलिस आरसिटीहरूको गेम हुँदाखेरि चाहिँ म गएको छु होइन। नारायण गोपाल अङ्कललाई बुवा र मैले महाराजगञ्जमा गएर उहाँलाई पिकअप गरेर रङ्गशाला गएर गेम हेरेको छु। म फुचे फुचे बदाम खाँदै गेम हेरेको छु, बुवाहरू बुवा त त्यो कराउनु हुन्छ, नारायण गोपाल अङ्कल चाहिँ कराउने हो, गाली गर्ने हो होइन। त्यो कर्नर फ्ल्यागको छेउछेउतिर बसिन्थ्यो, कर्नर हान्ने आउला त तत्थानामै गाली गर्ने हो। अनि यार नारायण गोपाल अङ्कललाई चिन्दैनन् र अडियन्सले भनेर भन्थ्यो क्या मैले बुवाले, टेन्सन नलिई गाउँदा इसका स्वरै अर्को हुन्, यसलाई नारायण गोपाल भन्ने यहाँ अडियन्स कसलाई थाहै छैन भनेर भन्नुहुन्थ्यो बुवाले होइन। सो त्यो गुड मेमोरी छ। अनि यो सबै माहौलले चाहिँ म म्युजिसियन त होइन नि, तर घरमा भइराख्ने जमघट र त्यो ज्यामअप भन्छ नि हामी अङ्ग्रेजीमा, सो त्यो भइराख्ने र साङ्गीतिक माहौलमै भइरहेको कारणले चाहिँ पछि मैले कृपा अनप्लग भन्ने कार्यक्रम जब बनाएँ, त्यो बनाउँदाखेरि चाहिँ मलाई धेरै नै मद्दत पुग्यो। त्यति बेलाको कतिवटा गानाहरू बिउत्याइयो त्यो कार्यक्रममा भने, त्यो बिउताउँदाखेरि चाहिँ यसमा नयाँ चिज यहाँ अरेन्जमेन्टमा यहाँ चेन्ज गरौँ, यो थप्दा सही हो, यो थप्दा गलत हो, यो सबै कुराहरू चाहिँ त्यो माहौलले दियो कि। अनि त्यति बेलाको मेमोरीहरू मैले मेरो टिमसँग सेयर गर्दाखेरि त यसलाई यसरी बनाउन त उहाँको भावना पनि नमरोस्, यो गरौँ यो गरौँ भन्दाखेरि चाहिँ त्यसले राम्रो भयो। अब गोपाल योन्जन अङ्कलसँग राम्रो भएको कारणले गर्दाखेरि अहिलेसम्म रिन्चेन आन्टीसँग राम्रो छ, सृजना दिदीहरूसँग राम्रो छ, उहाँको छ अहिंसासँग राम्रो छ। सो त्यो माहौल चाहिँ बन्यो, एउटा मिठो माहौल पनि हो त्यो, सबजनासँग पर्सनल चिनजान।
दाइको बुवाको त सबै गीतहरू बेस्ट नै छन् होइन, तर पनि दाइलाई चाहिँ आफूलाई बढी विशेष मनपर्ने र कहिलेकाहीँ आफूले गुनगुनाउने गीत चाहिँ कुन छन् दाइ?
तिमीले त होइन भन्ने हो, म अलिकति बहुविरोधी टाइपको मान्छे हो कि होइन। अनि एउटा त्यो घरायसी जमघट थियो, हाम्रो भारती दिदी हुनुहुन्छ होइन, हामीलाई भाइटिका लगाइदिने भारती दिदी, भारती घर जमघट। अनि बुवा भएपछि त्यो बुवाको वरिपरि सबैजना त्यो त्यो माउरी झुमे जस्तो क्या हुन्छ नि, म झब्बै झुन्ड बस्ने। अनि मलाई खासै मन नपर्ने त्यो कुरा। अनि त्यहाँनिर खालि बाउको मात्रै बयान भइरहेछ, बाउको मात्रै। अनि मैले कराइदिएँ, यो यार खालि क्षेत्रप्रताप अधिकारीले मात्रै गीत लेख्छ र देशमा यार, त्यत्रो कालीप्रसाद बुवाको गीत छ, अरू रत्न बुवाको त्यत्रो गीत छ यार, यो किन होइन, अनि यो के हो यो भने, ल त्यसो तँलाई मनपर्ने एउटा गीत भन्न त, अनि हामी कुरा गर्छौँ भने मैले चाहिँ त्यो गीत छ त कस्तो फेमस छ, तिमीले त होइन भनेर भन्दै सब गरेर हाँस्यो, मेरो बाउले लेखे मलाई थाहा थिएन। सो त्यस्तो माहौल त्यति बेला म सानै थिएँ होइन, बच्चा कैलाशजीले गाउनुभएको होइन। सो त्यस्तो माहौल पनि थियो। सो ठिक छ, बुवा लेख्ने नै मान्छे हुन्।
जस्तो हजुरले चाहिँ अहिले पनि हुन त अब चलि नै राखेको छ होला, पोइट आइडलको चाहिँ कुरा गर्दाखेरि अब त्यहाँबाट धेरै कविहरू चाहिँ हुन त पहिला पनि लेख्नुहुन्थ्यो होला, अझ विशेष तरिकाले चाहिँ आउनुभयो।
हजुर,
अहिले चाहिँ उहाँहरूको अवस्था के छ र पछिल्लो समय पोइट आइडलको बारेमा चाहिँ के सोच्नु भएको छ?
अहिले अस्ति भर्खरै हाम्रो फर्स्ट सिजनको पल्लवी भाइको नयाँ किताब निस्क्यो, लाठी। त्यो किताब रत्न प्रकाशनमै छोटो समयमा सबभन्दा धेरै बिक्री हुने भनेर रत्न प्रकाशनले निकालेपछि कस्तो खुसी लाग्यो होइन, ओहो यो अहिले पनि किताब बिक्री भइरहेछ यार भनेर। त्यो एउटा पनि ठुलो स्ट्रगल हो नि त किताब बिक्री हुनु नै। सो त्यो खुसी लाग्यो। कोही अनु भाइको नाटक चलिरहेछ मण्डलामा होइन, अनि निलमको पनि देखिरहेको थिएँ मैले उसमा सिक्किममा अर्को एउटा प्रोग्राममा दौडिरहेको थिएँ, के के गरिरहेको थिइन् होइन। माहौल बनाइदिया हो, त्यसलाई चाहिँ त्यसरी बुझ्नु पऱ्यो। पोइट आइडलले एउटा माहौल बनाइन्छ, उसलाई एउटा ठाउँमा पुर्याइदिन्छ। त्यहाँ पुगेपछि कहाँ अगाडि बढ्ने त उसको क्षमता र उसको इच्छा र चाहनाले अगाडि बढ्ने हो होइन। सो उसलाई त्यो यति धेरै मासमा छुट्टै एउटा अलग पहिचान गराइदिएपछि चाहिँ अगाडि बढ्ने चाहिँ उसकै कुरा आउँछ। यसरी नै किताबहरू निकाल्ने, पर्फर्मेन्सहरू गर्ने, त्यहीबाट अर्निङ गर्न सक्ने क्षमता चाहिँ उनीहरू आफैले बनाउनुपर्छ। त्यो चाहिँ अघि भारत थियो, हामीले आफूले प्रयास गरेको त्यही हो। पोइट आइडल सिजन 3 को हामी तुर अहिले चाहिँ अनाउन्समेन्ट नगरौँ, किनभने अनाउन्समेन्टभन्दा अगाडि धेरै प्रिपेरेसन गर्न बाँकी छ। अनि ग्याप किन लिएको भने हामी सानो ठाउँ छौँ अनि हरेक वर्ष गर्न सकिँदैन रहेछ क्या, त्यो ट्यालेन्ट पनि सकिन्छ, त्यो मान्छेको इन्ट्रेस्ट पनि हराउँछ। थर्ड सिजन चाहिँ त्यो फर्मेट टोटल्ली चेन्ज गरेर पनि जानु लाग्छ, सो that मान्छेलाई मोनोटोनस फिल नहोस्, त्यो च्यालेन्जले पनि अगाडि बढेका छौँ। तेस्रो सिजन चाहिँ गर्ने हो होइन, तर फर्मेट टोटल्ली चेन्जमा प्रयास त्यसमा अगाडि बढिरहेको छ।
जस्तो हजुर चाहिँ पुराना र अहिलेका नयाँ पछिल्लो समयका खेलाडीहरू सबैसँग चाहिँ उत्तिकै अब परिचित हुनुहुन्छ होइन, पहिले र अहिलेको अवस्थामा चाहिँ कस्तो खालको परिवर्तन पाउनुहुन्छ उनीहरूको बुझाइको हिसाबले, खेलाइको हिसाबले, हरेक कुराले चाहिँ?
एकदम त्यही अचम्म क्या, अब बुवाले फुटबल चिनाएको हो क्या मलाई चाहिँ होइन। सो रङ्गशाला गइराख्दाखेरि त्यति बेला देखिएको माहौल, भरिभराउ रङ्गशालामा आरसिटीका, महेन्द्र पुलिस क्लबका रूपकराज शर्माज्यूको खेलहरू, रूपकराज शर्मालाई धेरैले अहिले त खेल हेर्ने नै कम भइसक्यो होला नि दाइ, रूपकराज शर्माको गेम हेरेर मैले हेरेको थिएँ भन्ने मान्छेहरू कस्तो कस्तो, जस्तो श्याम थापा दाइ, श्याम थापा भनेपछि कलकत्ता इन्डिया पुरै हल्लेको नम्बर 10 को इस्ट बङ्गाल वे मोहन बगान श्याम थापा भनेर चल्यो। सो ती खेलाडीहरू मलाई एकदम एउटा एकदम डिस्टेन्समा याद आउने नाम हो उर्गेन लामा भन्ने थियो क्या दाइ, थिम्पू 11 भुटानबाट आउँथे होइन, खडे बस्नेत त्यो भुटानबाट आउने खेलाडीहरू। त्यति बेला नेपालमा त्रिभुवन च्यालेन्ज सेल, बर्थडे कपहरू टुर्नामेन्टहरू हुँदाखेरि चाहिँ यस्ता टिमहरू, इस्ट बङ्गाल जस्ता टिमहरू चाहिँ नेपाल आउँथे, थिम्पू 11, गुवाहाटी 11हरू आउँथे। सो त्यो हेरेको माहौलले चाहिँ मलाई चाहिँ फुटबल चिनायो। अनि नेपाली खेलाडीहरू पर्सनली हेर्न पाएँ, लिगहरू हेर्न गएको छु, सुरेश पन्थी जस्ता नामहरू, मानबहादुर मल्ल जस्ता, वाइबी घले जस्ता, गणेश थापा दाई, गणेश थापा दाई जतिको खतरा स्ट्राइकर नेपालमा, स्ट्राइकरमा चाहिँ नेपालमा फेरि जन्मिँदैन। उनी खेल खेल्न चाहिँ त्योभन्दा बाहेकको त म जाँदिनँ होइन, खेल खेल्न र गोल हान्न भनेको गणेश थापा माहिर हो, गणेश दाई खतरा खेलाडी। यी सबैलाई मैले पर्सनली देख्न पाएँ। अनि धेरै भिडियो डकुमेन्ट हुन सकेन, तर देशले एकदमै मिस गर्ने अहिले खेलाडी भिडियो डकुमेन्ट भइदिए भए हुन्थ्यो नि आफ्नो देशको, मेरो देशको चिनारी भनेको खेलाडी चाहिँ मणि शाह हो। मणि शाह जस्तो खेलाडी घरिघरि संसारमै जन्मिँदैन, त्यस्ता खेलाडी हुन् मणि शाह, मणि नै थिए उनी चाहिँ होइन। सो यी खेलाडीहरू प्रत्यक्ष देख्न पाएँ, राजु शाक्य दाईहरू प्रत्यक्ष देख्न पाएँ, उमेश प्रधान, राजु शाक्य, राजमा सबै छ। अब अहिलेको जेनेरेसन, एउटा बिचको जेनेरेसनमा खेलेँ, अहिलेको जेनेरेसन हेर्दैछु, यो सबैले गर्दाखेरि चाहिँ मलाई कमेन्ट्रीमा गजब भयो क्या। सो कुनै पनि चिजको रूपक राज शर्माज्यूको एउटा विशेष ट्यालेन्ट हुन्छ नि त होइन। ठ्याक्क नेपालले थ्रो इन गर्दाखेरि मैले ठ्याक्क राजु काजी साक्यले चाहिँ यो ठाउँबाट यसरी थ्रो इन गर्दाखेरि यहाँ फ्यालेको मलाई त याद छ नि त, मैले त्यो ट्याक्क रिलेट गरिदिन सक्छु क्या। त्यही भएर हेरिनु जरुरी रहेछ क्या, हेर्दाखेरि बुझ्ने प्रयास गर्नु पनि जरुरी रहेछ। सो यो सबै कम्बिनेसनले गर्दाखेरि चाहिँ म कमेन्टेटरमा हो। सो that मैले फुटबल एनालाइज गर्न सकेँ। त्यो समयको फुटबल खेलाडी खेल्यो, धन्न जागिर पाउँथ्यो नि त दाइ त्यति बेला त, पुलिसमा पुलिसकै जागिर पाउँथे होइन, आरएनएसीले जागिर खुवाउनै पर्थ्यो, जचुका जनकपुर चुरोट कारखानाले जागिर खुवाउनै पर्थ्यो। सो देशको चलेका राम्रा प्रतिष्ठित संस्थाहरूले टिम, फुटबल टिम बनाउँथे, खेलाडीहरूले जागिर खान्थे, जीविका राम्रोसँग चल्थ्यो र गेमतिर लाग्थे सबैजना। सो त्योबाट बिचको फेज र अहिले मोडर्न फेजमा आइपुग्दाखेरि चाहिँ चेन्जेस चाहिँ टिमभन्दा अब चाहिँ इन्डिभिजुअलतिर आयो, चेन्ज भयो। हामी चाहिँ पहिला देशको लागि खेल्थ्यौँ भने देश होइन, अब चाहिँ इन्डिभिजुअललाई खेल्न थाल्यो। त्यो चाहिँ अलिकति मनमा दुःख लाग्ने कुरा हो होइन। अनि हुन चाहिँ हो, किन चाहिँ भने फेरि इन्डिभिजुअली एक्सपोजर राम्रो पायो नि त। अब चाहिँ अब इन्डिभिजुअली ऊ गएर चाइनामा खेल्न पाउला, बेल्जियममा खेल्न पाउला, कहाँ खेल्न पाउला, बङ्गलादेशमा खेल्न पाउला। इन्डिभिजुअल सोच चाहिँ ठुलो हुन थाल्यो र सपना पनि ठुलो हुन थाल्यो इन्डिभिजुअली। अब महिला फुटबल हेर्नु कत्रो फड्को मार्यो, सभित्र गएर खेल्दैछ, फ्रान्समा लिग खेल्छ यार, हामीले सपना पनि नचिताएको कुरा होइन। रेखा गएर उहाँ युएईमा धमाका मचाएको छ, एन्जेला गएर ग्रिसमा खेलेको छ, प्रीति राईको अहिले चमक अर्कै छ। सो त्यो सपना साकार हुन थालेको छ, त्यो सबै कस्तो इन्डिभिजुअल हुन थाल्यो क्या। अनि हामीको देशको जर्सी लाएर उभिँदाखेरिको त्यो रातो आँखाबाट राष्ट्रगीत गाउँदाखेरि अहिले अपोनेन्टलाई त पिटिहाल्छु, यसको खुट्टा भाँचिहाल्छु भन्ने चाहिँ I think त्यो माहौल चाहिँ कम भयो जस्तो फिल हुन्छ मलाई। त्यो चेन्ज चाहिँ त्यो देखेँ मैले।
जस्तो हजुरले अहिले पनि कति महिला फुटबल खेलाडीहरूको नाम पनि लिनुभयो, हजुरलाई चाहिँ पर्सनल्ली एकदम राम्रो लाग्ने फुटबल खेलाडी चाहिँ को हुनुहुन्छ? महिलामा पनि पुरुषमा पनि को हुनुहुन्छ?
पुरुषमा त मडिसाभन्दा अब्बल खेलाडी कोही पनि छैन होइन। अनि अब मेरै दाइ अजर अधिकारी राष्ट्रिय गोलकिपर भए केही समय देशको लागि 5-7 वर्ष मजाले खेले होइन। दाइको एकदम मिठो सम्झना आउँछ। तेस्रो साफ गेम कलकत्तामा हुँदाखेरि दाइले बचाउँदा बचाउँदा इन्डिया र नेपालको फाइनल, त्यहाँ फाइनल खेल त्यो डिडी स्पोर्ट्सले देखाएको थियो, हामीले हेर्थ्यौँ। त्यो फाइनलमा इन्डियाले नेपाललाई 89th मिनटतिर एक गोलले जम्मा जितेको, बचाउनु बचायो दाइले। कमेन्टेटरले त्यति बेला दाइलाई नेपाल के गोल पोस्ट में आज पशुपतिनाथ बैठा है पनि भन्यो। भनेपछि त्यत्रो ठुलो अचिभमेन्ट पायो दाइले होइन। अनि त्यो हिसाबमा त्यो सबै चिज क्यालकुलेसन गरेर बिग बिग नेम चाहिँ छ, तर एउटा नाम सधैँ अब्बल हुनैपर्छ पनि, मडिसा जतिको चाहिँ ट्यालेन्ट नेपालमा थिएन। महिला फुटबलमा हेर्ने हो भने लेटमा प्रीति राईको जति पनि चमक छ उनी भविष्य हुन् होइन, तर वर्तमान चाहिँ को हो त भन्दाखेरि साम्बा हो होइन। अब उसको बुवा आमा अहिले पनि लमजुङको गाईगोठमै हुनुहुन्छ र साम्बा खेलिरहेको चाहिँ
उहाँ त साम्बा चोक नै बन्यो नि लमजुङमा त अहिले उसकै नामबाट साम्बा चोकै बनेको छ।
उहाँ साम्बा चोक नै भयो। भनेपछि त्यो एउटा साम्बा सपना हो क्या, हरेक नेपालीको सपना हो। म मेरो ड्रिम फलो गरेर, बाउआमासँग लडाइँ गरेर, समाजसँग लडाइँ गरेर आफ्नो इच्छा म जोसुकै जस्तो सुकैले मलाई निरुत्साहित बनाउन खोजे पनि म अगाडि बढ्छु, म गर्छु, म बन्न सक्छु भन्ने सपना चाहिँ साम्बा हो। त्यस कारण साम्बालाई चाहिँ हामीले एउटा छुट्टै भिन्न रूपमा मान्नै पर्छ, पुज्नै पर्छ।
20 वर्षपछि तपाईँ एनएसएलमा कमेन्ट्रीमा फर्किनुभयो। यो 20 वर्ष अघि कमेन्ट्री गर्ने तरिका अनि 20 वर्षपछि कमेन्ट्री गर्ने तरिका र प्रविधिमा के अन्तर देख्नुभयो?
यो इन्ट्रेस्टिङ फ्याक्टर हो, किनकि नयाँ जेनेरेसनमा म पछिको 1-2 डेकेड जस्तो हाम्रो सञ्जीव शिल्पकार एकदम मिल्ने साथी मेरो, उनले धाने धेरै समय धेरै त्यही भएर धेरै दर्शकहरूले सञ्जीवको नाम एकदम सम्झिन्छ। त्यसको बिचमा सुदिन पोखरेलहरू पनि आए, अलिअलि गरे, सुरज गिरी पनि आए र पछिल्लो अवस्थामा आवास अभिनवहरूको जेनेरेसन आयो। ठ्याक्कै म चाहिँ कागजको जेनेरेसनको रहेछु कि होइन। हामीले रिसर्च गर्दाखेरि चाहिँ त्यो 99को साफको अहिलेसम्म याद छ मलाई, म हरेक टिमको ट्रेनिङ ग्राउन्डमै जान्थेँ, सबभन्दा बेस्ट फ्रेन्ड बनाउँथेँ म्यानेजरलाई, किन कोच त बिजी हुन्छ नि त, सबलाई बेस्ट फ्रेन्ड त्यसलाई केयर हुन्छ, नेपाली चिया खुवाएर हुन्छ कि के गरेर पापड पेलेर एभ्री प्लेयरको डेफिनेसन, उसको हिस्ट्री, एभ्रिथिङ नै उनीहरूको म्यानेजर सबैको चाहिँ लेखेर नै ल्याउँथेँ। सो मसँग कागज हुन्थ्यो। कागज भनेको चाहिँ के हो भने तपाईँको दिमागमा छिर्छ क्या होइन। अब मसँग हरेक प्लेयरको नाम पनि थाहा छ, त्यसको क्लब पनि थाहा छ, त्यहाँ किन मैले त नोट बनाएको छु नि त। सो नोट बनाएको एक जत्था मेरो चाहिँ टेबलमा, सो त्यो सानो मोनिटर यो लामो खालको छ, मैले कमेन्ट्री गर्ने तरिका चाहिँ कस्तो भने त्यो म्यानेजरसँग दोस्ती भइसकेको कारणले गर्दा चाहिँ उसले प्रोबेबल 11 चाहिँ हाम्रो टप 11 चाहिँ यो हो, त्यसमा दुई परिवर्तन भयो एउटा या दुईवटा होला भने मैले पोजिसन वाइजकै माग्थेँ क्या। सो अब गर्छु कसरी भने यो दुई हात भयो नि, सो दुई हातमा एक टिममा यो इन्डिया छ, यहाँ मालदिप्स छ अरे, अनि ठ्याक्क मैले 11 जनाको विथ पोजिसन लेखेको छु क्या। अब म औँला बल जहाँ गयो नि औँला चलाउँछु क्या। मैले त त्यति बेला त लिमिटेड हुन्थ्यो यार, अहिले जस्तो सोसियल मिडियाको समयको होइन नि त हामी। सो बल दायाँको डिफेन्समा पुग्ने भएपछि त्यो मुसा कहाँ पुग्यो होइन, यसले भनेपछि त्योभन्दा अगाडि गएपछि अब अब्राहिम कहाँ पुग्यो, त्यो बुझिसकेँ क्या म। त्यो जर्सी नम्बर त्यो हेर्नु थिएँ, मेरो हात यसरी घुमिरहेको छ कि, यसरी कमेन्ट्री गर्थेँ मैले। अनि कुनै चिज बल थ्रो इन गयो बाहिर गयो, त्यो प्लेयरको डिटेल त मसँग यहाँ फाइलमा छ नि त, तुरन्त खोलिहालेँ, 7 नम्बर यो फलाना टक्क, 7 नम्बर फलाना फलाना टक्क भन्थेँ। सो त्यो कागजी समय थियो, मेरो दिमागमा धेरै छिर्थ्यो। अनि म कमब्याक गरेँ। 20 वर्ष तपाईँले भने सही हो होइन, एनएसएल योभन्दा अगाडिको दोस्रो सिजनमा पुरै परिवर्तन भइसकेछ। केटाहरू त इन्फर्मेसन ती ल्यापटप राखेको छ, घर हानेको छ, ट्याक्क निकालेको छ। म त ओल्ड स्कुल बुढो भएछु क्या भनेर डर लाग्यो मलाई होइन। त्यसपछि सुन्न त्यसको इन्फर्मेसन छ दाइ एकछिन भनेर ढाक्क छ, एउटा असिस्टेन्ट पनि छ केटाहरूको त होइन, असिस्टेन्ट उहाँ स्ट्याटवाला अरे डेटावाला अरे असिस्टेन्ट, साला आफू गोरु जुत्ता जस्तो जुत्ता एक्लो मान्छेले त्यत्रो गर्थेँ होइन। अरे यार पुरै चेन्ज भएछ होइन, डेटाहरू पुरै निकालेको छ। त्यसपछि यिनीहरू कहाँ फेल खायो भने नि ब्रदर, प्याट्ट एक दिन नेट गइदियो, बुझ्यो होइन, जब नेट गइदियो बुझ्नुभयो होइन। मैले चाहिँ बानी कस्तो त्यो ओल्ड स्कुल बानी क्या। सो एभ्री गेमको एनएसएल त एभ्री डे हो नि त। So every day I go home, मैले त्यो होमवर्क गर्छु क्या, यो प्लेयरको यति गोल होल लिस्ट छ क्या, टप स्कोरर यहाँसम्म, यसको टिमको यो, यसले यति मिनटमा यो छ होइन। म ठ्याक्क लाएर त्यो अभिनव र म भावना ठ्याक्क त्यो त्यसको डेटा त्यसले खोज्दै थियो होइन, त्यसले हान्दै थियो, नेट गयो, त्यसलाई तनाव भइरहेको थियो, ड्याङ्ग एकजनाले गोल हानेको थियो। मैले यो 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 टुर्नामेन्टको यो पहिलो ह्याट्रिक हो, यसले यति यति गोल गरेर ठ्याक्क भन्यो, अभिनवले होइन दाइ भन्दै थियो, हो भनेर म झगडा गरेँ होइन। बाई the time net आएर त्यसले ह्याट्रिकै हो भनेर एक्नोलेज गर्नु मैले भनिसकेँ, किन मसँग त रिटर्न डेटा छ नि त होइन। सो त्यो होमवर्कले चाहिँ मलाई चाहिँ अलर्टनेस ल्याउँदो रहेछ क्या, त्यो ज्ञानमा चाहिँ मलाई अलर्ट राखिरह्यो क्या। सो त्यो चाहिँ एकदमै मेजर चेन्ज मैले देखेको चाहिँ त्यहाँनिर। डेलिभरीमा त्यति चेन्ज छैन। डेलिभरीमा मैले जे देखेको, म एकदम धेरै विदेशी फुटबल हेरिरहेको त्यो समयमा नेपाल टेलिभिजन र जति पनि वर्ल्ड कप र युरोपका गेमहरू आउँथे, म पोलिटिक कसरी बसेर हेर्ने हो होइन। हामी टेलिभिजनमा म जस्ता मान्छेहरू धेरै थुप्रै छन् होला त्यो जेनेरेसन, हामी त्यो एउटा टर्म छ क्या, जम्मा नेपाल टेलिभिजन त्यस्तै 3-4 घन्टा त आउँथ्यो होइन, 4-5 घन्टा आउँथ्यो, बढ्दै बढ्दै गयो, 24 घन्टेवाला त होइन नि त। सो कलर बारदेखि कलर बारसम्म भन्थ्यौँ कि। सो तपाईँको 6 बजे नेपाल टेलिभिजन सुरु हुँदैछ, नमस्कार भनेर आइडीबाट सुरु हुँदैछ भने त्योभन्दा अगाडि कलर बार राखिन्थ्यो, झन्डै झन्डै 5-10 मिनट अगाडि कलर बार मात्रै आउँथ्यो क्या, त्यो टुवा गरेर कलर बार। हामी त्यो कलर बार आएदेखि त्यो समाचार सिद्धिएपछिको 10 बजेको समाचार सिद्धेपछि कलर बारसम्म किन कुनै के झुकेर केही आउँछ कि भनेर एकछिन कलर बार हेरेर बस्ने हो क्या, त्यो जेनेरेसनको परेको होइन। सो त्यहाँबाट परिवर्तन यहाँ आउँदाखेरि चाहिँ प्राविधिक चाहिँ हो उत्कृष्ट पनि भयो, तर कहिलेकाहीँ प्रविधिले के पनि गर्छ त, फेल पनि खाइदिन्छ। सो ब्याकअप भनेको जहिले पनि लेख्न र आफै लेखेपछि अनि दिमागमा छिर्छ, त्यो चाहिँ हुनुपर्छ।
जस्तै यो फ्यानहरूको क्रेज कस्तो पाउनुभएको छ तपाईँले नेपाली फुटबल, स्पेसली महिलाहरूकोमा चाहिँ अलि धेरै नै क्राउड भएको हो कि जस्तो देखिँदैछ पछिल्लो समय?
हो हो, त्यो हुनु पनि जरुरी छ र राम्रो पनि हो है। तपाईँले फ्यान कल्चर सोध्नुहुन्छ भने चाहिँ तपाईँलाई अहिले यो खतरा लाग्ला, यो अहिले हामीले म्यान्चेस्टर युनाइटेडका कुरा गर्छौँ होइन, लिभरपुलका, आर्सनलका, चेल्सीका कुरा गर्छौँ नि, हाम्रो देश खतरा हिस्ट्री भएको फ्यान कल्चर भएको ठाउँ हो नि। अहिले हामी ठ्याक्क मैले काठमाडौँको कुरा गरेँ नि होइन, त्यो समयमा आरसिटीको गेम हुँदा रानी पोखरी कर्नर टिम है, आरसिटीको फुल फर्म होइन, त्यो रानी पोखरीको त्यति बेला सटार त्यो काठवाला दोकान हो, सब भडाङ भुडुङ भडाङ भुडुङ बन्द भइसक्यो, सबै बन्दै हो, सब टोटल बन्द भएपछि ती सबै गटटट हिँड्दै अनि त्यो अहिले टुँडीखेल हुँदै आर्मीकोबाट जहाँ बाटो भयो नि त्यो आरसिटी छिर्ने ढोका हो, त्यहाँ गएर कुपन्डोलको छिर्ने होइन। कुपन्डोलको छिर्ने ढोका कहाँ हो त? त्रिपुरेश्वरबाट आउने हो कुपन्डोलेहरू। अब कुपन्डोले कुपन्डोलतिरैको त्रिपुरेश्वर एरियामा बस्ने हो, आरसिटीको आरसिटीकै एरियामा बस्ने हो, बिचमा बस्ने होइन कोही पनि। ऊ यहाँबाट गाली गरेको छ आरसिटीलाई, त्यहाँबाट ऊ त्यहाँबाट कुपन्डोलेलाई गाली गरेको छ होइन। अब गेममा दुईवटा खेलाडीको त अब फुटबल गेम हो, कन्ट्याक्ट स्पोर्ट्स हो, लडाउँ त लडाउँछ। मैले आँखै अगाडि त्यसका फ्यान त्यहाँबाट कुदाएका छन्, यसको फ्यान यहाँबाट कुदाएका छन्, त्यो बिचको पार्टमा हाना हान भएको छ होइन। त्यो फ्यान कल्चर एउटा थियो कि मेरो हो, मेरो टिमलाई गाली गर्छस्, मेरो खेलाडीलाई गाली गर्छस् भन्ने एउटा फ्यान कल्चर थियो, त्यो मर्यो क्या। त्यो फ्यान कल्चर चाहिँ समय परिवर्तन हुँदाखेरि अब हामीले फ्यान कल्चर झापा सुदूरहरू सबैको बनाउनु पऱ्यो क्या। सो त्यो फ्यान कल्चर चाहिँ खुम्चिँदै पनि गयो अनि त्यसको नेक्स्ट जेनेरेसन सिफ्ट भएन क्या। कहिले पनि जेनेरेसन सिफ्ट हुनु पऱ्यो नि। हामीले विदेशी गेम हेर्नु गयो भने त यहाँ कहाँ जहाँ बोकेर नाति बोकेर नातिनी बोकेर पो पुगेको हुन्छ त, लगभग 70 वर्षको बुढो। अनि न त्यो बच्चीले फेरि लिभरपुलको स्कार्फ लाउँछ, म्यान्चेस्टरको स्कार्फ लाउँछ होइन। त्यो कल्चर चाहिँ सिफ्ट भइदिएन थियो, मैले त देखेँ मजाले, त्यो पछि आएन। सो अहिले राष्ट्रिय टिमको हेर्ने हो भने पुरुषको भन्दा इन्ट्रेस्ट चाहिँ महिलामा सिफ्ट भयो। यो के रहेछ भने एउटा रोग यो गेमको चाहिँ जो जिता वही सिकन्दर क्या दाइ। तपाईँको महिलाले राम्रो रिजल्ट दिइरहेछ, सबैजना महिलातिर गइरहेको हो क्या। तपाईँले रिजल्ट दिन सक्यो भने तपाईँ कहाँ सबैजना पछि लाग्छन् होइन। पुरुष क्रिकेटमा हामी किन पछि लाग्यो त यार? विश्वकप खेल्थ्यो, कसैले सोचेको थियो नेपालले क्रिकेटमा विश्वकप खेल्छ यार भनेर विराट कोहली सँगसँगै गरेर ड्रेसिङ रुममा फोटो खिच्न थाले यार केटाहरू त, गेम खेल्न थाले। त्यसले हाम्रो पहिचान माथि पुर्याइदियो नि त होइन। सधैँ नै अरूको देशको चाहिँ बयान गरेको स्टार स्पोर्ट्सको च्यानलमा सुनिरहेकोमा भ्याट्ट लाएर रोहित पौडेल र पारस खड्का भन्दा आहा मै खेलेँ कि क्या हो, त्यहाँ त मै हुँ त्यो त भने जस्तो फिल भयो नि त हामीलाई त। सो त्यो चाहिँ गेमले डोर्याउँदो रहेछ क्या ब्रदर। जो सक्सेससम्म ल्याउन चाहिँ एउटा त्यो पारसको टिम सक्सेस हुन्जेलसम्ममा विनोद दासहरूले त ठुलो सेक्रिफाइस गरेका छन् नि त, मोहम्मद आलमहरूले ठुलो प्रयास गरेका छन् नि त, अनि बल्ल न पारसको टिमसम्ममा आएर रिजल्ट आइपुग्यो नि त। सो अनसङ हिरोहरूको एउटा एक ग्याङ हुन्छ, त्यसपछि एउटा चाहिँ प्रपर टिम बन्छ। सो सक्सेसले डोर्याएको रिजल्ट हो त्यो चाहिँ। र फुटबल हुँदा महिला, क्रिकेट हुँदा पुरुषतिर अहिलेको स्पेसल डाइनामिक्स चाहिँ। अनि अर्को एउटा विशेष इन्ट्रेस्ट नेपालको केमा छ त भलिबलमा छ, त्यसको क्रेज छुट्टै लेभलमा छ फेरि, त्यो पनि राम्रो छ। यस,
यो एकजना लेखक, कवि, साहित्यकारको सन्तान हुँदाखेरिको चाहिँ त्यसको एडभान्टेज के हुँदो रहेछ थोरै?
डिसएडभान्टेज चाहिँ धेरै होला यार। होइन, दाइले बेला बेला मलाई जिस्काउनुहुन्छ होइन। अमिताभ बच्चन त खासै खत्रै लेख्छन् होला नि त होइन, तर पऱ्यो हरिवंश राय बच्चनको छोरो होइन, उसले जतिसुकै लेखोस् त्यो उनीहरूलाई केही पनि छैन होइन, because he is in a very different art नै सेक्टरमा, तर डिफ्रेन्ट फर्म अफ आर्टमा भएको कारण हामीले त्यही प्रकारले एप्रिसिएट गर्छौँ होइन। सो क्षेत्रप्रताप अधिकारी र उनको बौद्धिकता, पर्सनालिटी, जुन एटमोस्फियर क्षेत्रप्रताप अधिकारी वरिपरि हुन्थ्यो, त्यो सबैको अगाडि बस्नु चाहिँ आफूलाई चाहिँ ठुलो च्यालेन्ज थियो। अनि क्षेत्रप्रताप अधिकारीको छोरो भन्नु साह्रै अप्ठ्यारो होइन। अनि आफ्नो पहिचान बनाउनको लागि राम्रो हो नराम्रो हो चाहिँ थाहा छैन। म 16 वर्ष हुँदा एउटा डिसिजन गरेँ, मैले मेरो नामबाट प्रताप हटाइदिएँ होइन। अनि मैले जति पनि मेरो फुटबलबाट पाएँ, कमेन्ट्रीबाट पाएँ, एउटा नाम बनाउँदै गएँ, सबैले मलाई त्यति बेला चिन्ने अमन अधिकारी मात्रै भनेर हो। अनि सायद बुवालाई यो पनि लाग्दैन थियो कि म मिडिया क्षेत्रमा या स्पोर्ट्सको अब यार कमेन्ट्री गरेर त के घरमा दाल चामल त पाक्दैन नि त होइन। अब नेपाल टेलिभिजनमा एउटा खेलकुदमा पत्रकारिता गरेर, प्रोडक्सन गरेर, प्रेजेन्टेसन गरेर त घर चल्दैन भन्ने बुवाको सोच थियो होला। सो त्यो मेट्न चाहिँ मलाई लामो समय लाग्यो। म बेलायत गएर पढेर आइसकेपछि पनि कतिवटा प्रोग्राम बनाएर बल्ल जब कृपा अनप्लग्ड बन्यो, कृपा अनप्लगको मलाई के थाहा छ भने कृपा अनप्लगमा छोरी अक्षताले बुवाको गाना तिनवटालाई रिअरेन्ज गरेर त्यहाँ गाइसकेपछि अनि बुवाले त्यो हेरिसकेपछि र कृपा अनप्लगको सिजन 1 सकेपछि चाहिँ अनि एक दिन बल्ल फाइनली बुवाले चाहिँ तैँले गरेको काम एउटा चाहिँ मलाई गजब लाग्यो भनेर पहिलोचोटि लाइफमा भन्यो। सो I believe Kripa unplugged बनेपछि बल्ल मैले मेरो मिडल नेम प्रताप थपेको हो, ताकि अब चाहिँ म डिजर्भ गर्छु है भन्ने हिसाबले। सो मै बन्ने प्रयास भयो क्या सधैँ। अमन अधिकारीले चाहिँ यदि मभन्दा राम्रो हरि खड्का खेलाडी हो भने जस्ट because म क्षेत्रप्रतापको छोरो भन्दैमा चाहिँ ऊभन्दा माथिको ठाउँमा म पुग्नुपर्छ भन्ने फिलोसफी होइन कि म सेकेन्ड बेस्टै भइराख्नुपर्छ। हरि गेममा फर्स्ट थियो होला, हरिले गोल देशको लागि 11 हान्यो, गजब छ, तर कमेन्ट्रीमा त म खतरा हो नि त, सबको आफ्नो ठाउँ हुन्छ त्यो खालको सोचको होइन। सो त्यो pressure of being Kshetra Pratap Adhikari son चाहिँ एकदम इमेन्स थियो। अनि आफ्नै आइडेन्टिटी बनाउन पनि मलाई मजाकै समय लाग्यो। र पछिल्लो समय चाहिँ कहाँ खुसी लाग्छ भने धेरैजनालाई म क्षेत्रप्रतापको छोरो भन्ने थाहा थिएन, अनि पोइट आइडल बनेपछि चाहिँ धेरैजना अनि चिनेकाहरूले उहाँ त अमन भाइ त क्षेत्र प्रतापजीको छोरा हो नि भनेपछि चाहिँ ए ल बाबु क्षेत्र प्रतापजीको छोरा हो, ल पहिल्यै काम नै राम्रो थियो, क्षेत्र प्रतापको छोरा भएपछि अब चाहिँ ट्याग डाउन।
यहाँले यहाँसम्म आइपुग्दा आफूलाई कति सफल भएको महसुस गर्नुहुन्छ? अझै केही गर्नु बाँकी छन् या सपनाहरू यहाँका केही?
यदि मेरो लाइफमा रोडिजको, हिमालय रोडिजको पहिलो सिजन नठोकिएको भए र त्यो पहिलो सिजनको रिजल्ट सफल नभएको भए अहिलेसम्म पनि म जन्मिनुको चाहिँ के रहेछ त, एउटा केही खोजीमा म दौडी नै रहेको हुन्थेँ होइन। तर त्यस पश्चातको हरेक क्षण, हरेक त्यस पश्चात बनाइएका अनेकन कुराहरू चाहिँ मेरो लागि चाहिँ एडिसनल फ्याक्टर हो मेरो लाइफको। यदि रोडिज सफल नभइदिएको भए र त्यो लेभलमा बनाउन नसकेको भए चाहिँ आफैले आफैलाई नै असफल भन्ठान्थेँ। म काम गरेको चाहिँ 98को कुरा होइन सुरुमा। सो म 98, म 23 वर्ष हुँदा 98मा ठोकिएको रोडिज हो नि, म 43 वर्ष हुँदा बनाएको क्या, के अरे सरी नेपाल टिभी 98मा ठोकेको, रोडिज बनाएको ठ्याक्कै 20 वर्ष पश्चात। भनेपछि यात्रा त लामो, त्यहाँसम्म पुग्नको पेसेन्स त चाहिएको रहेछ नि त, र नलेज गेन पनि गर्नु परेको रहेछ नि त। सो त्यो यात्रामा बिचैमा म हरेस खाएर छोड्दा भए त मेरो लाइफमा रोडिज ठोकिँदै ठोकिँदैन थियो। सो सानो सानो गर्दै गएँ, गर्दै गएँ, पढ्दै गएँ, अझै ज्ञान हासिल गर्दै गएँ, रोडिज ठोक्यो। त्यो ठोकिएको पछि चाहिँ आफूलाई ओके, अब म मर्दाखेरि पनि म चाहिँ रोडिज सिजन 1 चाहिँ मैले बनाएको हो है, एउटा मैले देशलाई केही दिएको छु भन्ने चाहिँ रोडिज सिजन 1 हो।
त्यो सफल नभइदिएको भन्ने कुरा भयो। दुर्गानाथ शर्माजीले घोष नै आउँछ भनेको
भन्दै भए
मैले होइन, अघि यो अमिताभ बच्चन र हरिवंश राय बच्चनको प्रसङ्ग आयो। मैले जान्न खोजेको यो पोएट आइडल कसरी कन्सेप्चुलाइज गर्नुभयो?
मैले सधैँ एउटा मिठो कथा क्या बुवाको, सधैँ हामीले के सुन्थ्यौँ नि, अब माधव प्रसाद घिमिरे चाहिँ राष्ट्रकविजीसँग बुवा एकदम नजिक, अनि अब कालीप्रसाद अङ्कल त एकदम नजिक होइन। अनि त्यो पछि यङ्गर जेनेरेसन आयो, श्रवण मुकारुङ दाईहरू होइन, अहिलेका एकदम अब्बल कविहरू, उहाँहरूसँग नि म नजिक छु, राम्रो छ। विमला तुम्खेवाज्यूहरू अर्को अझै सानो जेनेरेसनको कविहरू होइन। सो माधव बुवादेखि विमला तुम्खेवासम्म आइपुगेको छ, बिचको फ्याक्टर क्षेत्र प्रताप छ क्या दाइ सधैँ। अनि माधव बुवाले भन्नुहुन्थ्यो दसैँको नजिक नजिक आएपछि त्यो समय कत्रो थियो र काठमाडौँ होइन, कस्तो लिमिटेड घर भएकोले त्यो माधव बुवाकोमा हजुर पुग्नु भएको छ, त्यो माथि लैनचौरको माथिको घर क्या होइन। सो त्यो ठ्याक्क अन्तिम बाटो छ त्यो लैनचौरको माथि, त्यो बाटोमा बुवाको मपेट थियो। सो त्यो मपेटको आवाज चाहिँ ठ्याक्क दसैँ नजिक नजिक आएपछि मपेटको आवाज आउँथ्यो अरे क्या होइन। अनि सो छेत्री आयो है भनेर होइन, ल छेत्री आयो है भनेपछि ठ्याक्क त्यो दसैँको ताकामा ठ्याक्क घर पुग्दिने, त्यो वर्षभरिको बुवा माधव बुवाको छापेको साझाबाट छापेको जतिको पैसा टक्क ल्याएर बुवाले आफैले ल माधव बुवा यति पैसा जम्मा भयो, यति दिएको छु, यो सिद्धाउने होइन, यो आधी सिद्धाउनुहोस्, आधीले फेरि लेख्नु पऱ्यो, अर्को लेख्ने म फेरि छापिहाल्छु, त्यो छापेरै लेख्ने नै हो है बुवा, त्योभन्दा बाहेक गर्ने होइन भन्ने। त्यो माधव बुवालाई पनि बुवाले त्यसरी नै छापेर त लेख्ने मान्छे लेखेर बाँच्नु पऱ्यो त, मेन अभिप्राय त्यही नै हो, लेख्ने मान्छे लेखेर बाँच्नु पऱ्यो। श्रवण मुकारुङसँग भएको घटना त्यही रहेछ त। पहिलो किताब श्रवण दाईको बुवासँगै के रहेछ, साझामा छापे, त्यहीँबाट म लेखेर बाँच्छु त भन्ने त्यो। सो विमलाजीहरूको सबैको त्यही कनेक्सन। त्यसै लेख्ने मान्छे लेखेरै बाँच्नु पऱ्यो, लेख्ने मान्छेको पनि घर हुनु पऱ्यो, लेख्ने मान्छेको पनि गाडी हुनु पऱ्यो, लेख्ने मान्छे भनेको एउटा अर्को प्रोफेसनमा नलाइकन then चाहिँ लेखबाटै हुनु पऱ्यो। सेम चिज पोइट आइडल हो दाइ। त्यो समय लेखेर बाँच्ने समय थियो भने अब लेख्ने प्लस परिवर्तन भयो नि त समय, पर्फर्म गर्ने पनि समय आयो क्या, अब तपाईँलाई देख्ने समय आयो क्या। सो लेखेर मात्रै भएन, वाचन गर्नु पर्यो। वाचन गरेको हाम्रो नवराजीको कस्तो राम्रो छ अहिले, उहाँको कविता कन्सर्ट भन्छ, कविता कन्सर्ट हेर्नलाई मान्छे टिकट किनी किनी गएर हेरेका छन्। ऊ त्यही टिकट किनिएको चिजले त उसको माझेको छ, उसको कविता अब लेखनबाट कहाँ गयो त वाचनमा गयो, भिजुअलाइजेसनमा गयो त। सो पोइट आइडल पनि सेम हो। अर्को चिज के भइदियो, युवाहरूले नेपाली बिर्से, कह ग लेख्नै छोडे, आउँदै आउँदैन भन्नेमा गयो भनेपछि यो जेनेरेसनले पनि लेख्छ, तर के भएको छ भने माध्यम फरक भइसक्यो। अब यो जेनेरेसन प्रज्ञा प्रतिष्ठानमा भएको या अर्को कुनै कविता महोत्सवमा भएको तरिका रुचाउँदैन दाइ। यो जेनेरेसनलाई आसन ग्रहण गर्नु भनेको पटक्कै मन पर्दैन। यो जेनेरेसन जे कामको लागि गएको, म कविता सुनाउन कविता सुनाउँछु, ठुलो बडा हेरिराख्नु भएको छ, नमस्कार गरिदिनु, सिद्धियो। आधी घन्टाभन्दा बेसी त आसन ग्रहणमै सिद्धिन्छ।
त्यतिन्जेल त यङ्गर जेनेरेसन त घर घर सोसियल मिडियामा स्टेटस हालिसकेका हुन्छ उसले त,
हामीले फ्लाइट छुटेको देखाएको छौँ आसन ग्रहण।
होइन। सो त्यो जेनेरेसन डाइनामिक सिफ्ट हुँदाखेरि अनि अब I think हामी सबैलाई एउटा रियलाइज के पनि भएको छ भने नेपालीका छोराछोरी चाहिँ देशमा भन्दा विदेशमा जन्मिन थाले दाइ अब, होइन। र विदेशमा जन्मिरहेका हरेक छोराछोरीको पहिलो भाषा नेपाली हुँदै हुँदैन कि। उसलाई घरमा सिकाइयो, बाबुआमाले खेलठाल गर्यो भने उसले बोल्न सक्छ तर लेख्न सक्दैन, होइन। सो त्यहाँ जन्मिने बच्चा बच्चीको लागि पनि त बाबुआमा त देश नै बुझेर गएका हुन् नि त, नेपाली भाषा। सो प्रोग्राम यसरी बनाइयो कि दाइ त्यो बच्चा बच्चीलाई पनि इन्ट्रेस्ट लागोस्, त्यसमा एउटा म्युजिकको एउटा ट्युनिङ, एउटा एक्टको ट्युनिङ, उसको ड्रेसअप, उसको त्यो सेटको लाइट, हाउभाउ, त्यो बच्चोले पनि अस्ट्रेलियामा भएको बच्चाले फ्याट्टै हेर्दाखेरि अरे ऱ्यापमा कविता भनिरहेछ, उसले उसको इन्ट्रेस्ट त ऱ्यापमा छ नि त, अस्ट्रेलिया अमेरिकाको बच्चाको। सो यहाँ कविता भन्न मिल्दो रहेछ त ऱ्यापमा पनि, यो पनि एउटा शैली रहेछ त। त्यो शैलीको पश्चातको नेक्स्ट कवितै त दाइ छन्द छ नि त मेरो। सो उसले बाउलाई सोध्ला नि त, भर्खरै मैले ऱ्यापमा इन्ट्रेस्ट आएर त मैले सुने, नेक्स्ट कविले त गायनमा गरिरहेछ, यो के हो भनेर सोधिदिएर हजारौँ जन्मेका बच्चाहरूमा 5जना बच्चाले चाहिँ छन्द भनेर के रहेछ भनेर टाइप गरेर गुगल गरिदियो भने नि हामीले सफल भयो क्या त। त्यो 5जनाका बच्चा कहाँ त भाषा बाँच्यो नि त। सो त्यसका पुऱ्याउन खोज्या हो दाइ, लेख्ने लेखेर बाँच्नु पर्यो, भाषा अब हामी ग्लोबलाइज हुनु पर्यो। नेपाली भाषा ग्लोबलमा पुग्नलाई, ग्लोबल पुग्नलाई ग्लोबल च्यालेन्ज छ। त्यो च्यालेन्ज हाम्रा बुढाहरूले एक्सेप्ट गरेनन् भने अब त्यो सिद्धिन्छ, हामीले चाहिँ एक्सेप्ट गरे हो, पुऱ्याउन खोजे हो।
मलाई के लाग्छ, म त्यति ऊ होइन, कौन बनेगा करोडपति त रेज छ होइन, तर अमिताभ बच्चनको पर्सनालिटीको एउटा पार्ट हो के भनेदेखि ऊ जतिसुकै इन्डिपेन्डेन्टली इस्टाब्लिस भए पनि उसलाई हरिवंश राय बच्चनको छोरा बन्नुमा र त्यो देखिनुमा सधैँ गर्व मानिराख्यो र त्यो जेन्युन लाग्छ कि। अनि उसले जहिले जस्तो पनि अब अघि अमनले भने मलाई यो कविता मेरो बाले लेखेको भने थाहा थिएन भन्ने कुरा, तर उसलाई उसको बाको हरेक कविता कण्ठ छ, हरेक अकेजनमा उसले कुनै पनि एभाइलेबल अपर्च्युनिटीमा अकेजनमा ऊ रिसाइट गर्छ होइन, पढ्न चाहन्छ। त्यसो मैले खालि यसमा रिलेट गर्न खोजेको यो पोएट आइडल कि क्षेत्रप्रताप अधिकारी त्यसको सेन्ट्रल थिम इन्सपिरेसन हो कुन हिसाबले मैले।
अफकोर्स त्यही नै हो। त्यो अहिले मैले जुन भने नि त त्यही थिम मैले देखिरहेको थिएँ नि त घरमा, लेख्ने मान्छे लेखेर बाँच्नुपर्छ भन्ने थिममा त्यसलाई त्यही भएर that's why programme dedicated नै बुवालाई नै डेडिकेट गरेर नै पोइट आइडल समर्पित नै हो, बुवाको लागि नै बनाइएको हो र त्यो सोचको लागि बनाइएको हो। म चाहिँ त्यसरी हेर्छु। क्षेत्रप्रताप अधिकारी दुई व्यक्ति हुन्, एउटा हाम्रा पिता हुन् होइन भने अर्को एउटा नेपालको छोरो हो। सो नेपालको लागि क्षेत्रप्रताप अधिकारी अर्कै तरिकाले बुझिएको छ भने मैले मेरो बुवा अर्कै तरिकाले बुझ्छु होइन। सो त्यो चाहिँ नेपालको छोरो क्षेत्रप्रतापको लागि बनाइएको हो क्या, मेरो बुवा क्षेत्रप्रतापको लागि बनाएको कार्यक्रम होइन क्या। क्षेत्रप्रताप आज उसले देशलाई जति गरेर ऊ जो कवि हो उनले he deserves it भनेर बनाइएको हो दाइ त्यो चाहिँ।
अनि अर्को अघि फुटबलको प्रसङ्गमा आएको थियो, अमनहरू फुटबल हेर्न जाँदाखेरि अब आसाम 11 होइन, थिम्पू, सिक्किम होइन, यो सबैबाट मान्छेहरू आउने र पोएट आइडलको जुन एपिसोडहरू भयो त्यसमा पनि यो सबै ठाउँबाट नआए पनि सिक्किमबाट आए होइन, भुटानबाट आए, सबै दार्जिलिङबाट आए, सबैतिरबाट आए।
थोरै बहुत आएका छन्, दार्जिलिङबाट आए, भुटानबाट आए,
त्यो के त्यो स्पिरिटलाई, स्पोर्ट्सलाई, लिट्रेचरलाई एउटा युनिफाइङ फ्याक्टरको रूपमा, बाइन्डिङ फ्याक्टरको रूपमा हेर्न खोजेको अथवा के?
हो एकदम सही हो पनि दाइ, हो पनि। मैले दुईवटा चिज देखेँ जसले एकदमै देशलाई एक बनाउँदो रहेछ, त्यसमा जोसमा एक बनाउने चाहिँ स्पोर्ट्स नै रहेछ। हामी सबैजना लास्ट टाइमको त्यो क्रिकेट वर्ल्ड कप हुँदाखेरि मलाई याद छ, सारा देश नै एउटै एउटै च्यानलमा एकत्रित भएर हामी सबले हेरिरहेका थियौँ र नेपाल हार्दा हामी सबै रोयौँ क्या, हामी सबलाई दुःख लाग्यो, तर त्यसले एकजुट त बनायो नि त होइन। हामी कुन जात धर्म कुन पार्टी विशेषमा पनि गएनौँ क्या त्यो दिन चाहिँ होइन, हामीलाई स्पोर्ट्सले लिएर आयो। अब भाषाले दाइ भुटानमा त नेपाली लेख्ने टन्नै रहेछ नि त, ती सब भुटानी त कति आधीभन्दा बेसी त अमेरिका पुगिसकेका रहेछन् नि त होइन। सिक्किममा त्यत्रो रहेछ माहौल। सिक्किमको फर्स्ट इयरको विनर हाम्रो निलम भइसकेपछि मलाई इन्भाइट आयो, हामी गयौँ, बापरे त्यो माहौल देखेर होइन म त दिन छक खाएँ। त्यो प्रकारको एप्रिसिएसन नेपालमा साहित्यलाई केन्द्रित बनाइएर बनाइएको कार्यक्रम, त्यहाँ जान्छु जहाँ चाहिँ भानुभक्त बाहेकको मूर्ति नै देख्दिनँ म, दार्जिलिङ जान्छु त्यत्रो मूर्ति छ, सबजना पोइट आइडलले यसो गर्यो उसो गर्यो सबै।
नेपालमा खासै मतलब छैन फेरि नेपाललाई, हामी खुट्टा तान्दैमा व्यस्त छौँ एकअर्काको होइन। सो त्यहाँनिर छ त्यो एप्रिसिएसन, त्यो विभिन्न ठाउँबाट आएका र हामीलाई मेसेज आउँछ क्या दाइ। अनि फ्याट्ट एकचोटि मेरो पवन चामलिङज्यू हुनुहुन्छ नि, उहाँ फर्स्ट सिजनको सुटिङ भइरहेछ हिमालय म त्यति बेला फर्स्ट सिजन हामीले AP1मा देखायौँ, सेकेन्ड सिजन हिमालयमा। AP1को एकजना साहित्यका पत्रकार अमेरिका पुग्नु भएको छ कार्यक्रम चलाउन, त्यो कार्यक्रम अमेरिका टुर रहेछ नेपाली साहित्यको, लिड गरिरहनु भएको छ पवन चामलिङज्यूले। अनि यो केटा लगभग आधी हाम्रो प्रसारण भइसक्यो, हो हल्ला भइसक्यो, पवन चामलिङज्यूले हेरिसक्नु भएको, मलाई थाहा छैन नि त प्रोग्राम मेरो पवन चामलिङज्यूसम्म पुग्यो भन्ने त मलाई थाहा नै छैन नि। त्यो कार्यक्रममा हाम्रो AP1को भाइ जाने बित्तिकै अमन दाइसित त मेरो धेरै नजिक, हाम्रो यो कार्यक्रम यो म हेरिरहेको छु, यो कसले बनाएको, को केटो हो भनेर पवन चामलिङज्यूले खोज्नुभयो। म अहिले भिडियो कल गरेर म सुटिङ आएँ टेक भन्दैछु म चाहिँ होइन, आउँछ भिडियो कल, अनि किन गरेको मलाई डिस्टर्ब भइरहेछ भने दाइ उठाउनु न यहाँ उठाउनु न के भनेर मेसेज आएपछि उठाएर त पवन चामलिङज्यू हुनुहुन्थ्यो क्या। सो उहाँहरूको लेभलको मान्छेले यो बन्नुपर्ने कार्यक्रम केटो छोरो बनाइस् गजब है, त्यहाँ पुग्यो नि त दाइ। अमेरिकामा साहित्य टुरमा हानिरह मान्छे पवन चामलिङ, पवन चामलिङ हो भनेपछि उनीहरूले गर्न खोजेको दिनमा मेरो पनि त थोरै अलिकति पुष्ट भएछ नि त। सो त्यहाँसम्मको यात्रा।
अहिले हेर्दाखेरि स्टेटको अब स्पोर्ट्सले मुलुकलाई रिप्रेजेन्ट गर्छ, मुलुकको इज्जतलाई रिप्रेजेन्ट गर्छ होइन, तर स्पोर्ट्समाथि मुलुकको इन्भेस्टमेन्ट प्रायोरिटी पर्याप्त छ अथवा त्यो र अर्को त्यो समाजको जुन माइन्डसेट छ, मानसिकता छ, त्यो पोजिटिभली चेन्ज भएको जस्तो लाग्छ। दुईवटा कुरा।
स्टेटको चाहिँ जति परिवर्तन हुनुपर्ने र यसमा जति खर्चिनु पर्ने हो त्यो त सारा नेपाल नै डिसपोइन्टेड छ होइन। अनि उहाँहरू एउटा जितको नजिक पुगेको बेलामा चाहिँ एकचोटि रिबन काट्न पुग्नुहुन्छ होइन, यसो रङ्गशालामा गएर म टिभीमा देखिनु पऱ्यो भने 5 मिनट 10 मिनट आधी घन्टा बसेर हिँडिदिनुहुन्छ। उहाँहरूलाई त्यसले कतिको इज्जत बचाएको छ र उहाँहरूले गरेका कर्तुतले गर्दाखेरि विदेशमा उहाँहरूको नाम कसरी बिग्रेको छ भन्ने I don't know, analyse गर्नुहुन्छ कि गर्नुहुन्न, या उहाँका वरिपरिका जत्था हुन्छ नि, एक थरीका टिम हुन्छ नि, यस म्यानहरू, उहाँहरूले के सिकाउनुहुन्छ मलाई थाहा छैन दाइ होइन। सो त्यो चाहिँ सायद सिक्नु जरुरी छ र इन्भेस्ट अझै हुनु जरुरी छ। एकदम सही हो दाइ, पोजिटिभ रिजल्ट र देशको इज्जत गाँसिएको छ होइन स्पोर्ट्समा, त्यो एकदम हुनु जरुरी भइरहेको छैन, जुन लेभलमा हुनुपर्ने त्यो भइरहेको छैन। स्टिल अहिले चाहिँ इन्डिभिजुअली पनि म देशले नगरे पनि म पुग्न सक्छु भन्ने सपनाले गर्दाखेरि चाहिँ लाग्यो हो दाइ मान्छेहरू। त्यो संस्थाले या देशले या देशका पार्टीगतले चाहिँ मलाई बचाउँछ र म बच्छु भन्ने त साँच्ची नै दिमागबाट हटिसक्यो कि म इन्डिभिजुअली पनि गएर बन्न सक्छु भन्ने आशले चाहिँ हो। अब यसको नकारात्मक पक्ष के भएको छ भने नि दाइ, कतिहरू नै अब्बल खेलाडीहरू जो 22 वर्ष उमेरमा 21 वर्ष उमेरमा ऊ निखारिसके पनि छैन दाइ, निखारिने क्रममा छ नि, ऊ फ्याट्ट अस्ट्रेलिया हिँडिदिन्छ क्या दाइ। देशले बन्छ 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 अब यसले 10 वर्ष देश धान्छ भन्ने खेलाडी फ्याट्टै अस्ट्रेलिया जान्छ, किनभने अभियसली यहाँ केही पनि नभएर त हो नि होइन, उसले भविष्य नदेखेर त हो नि। यहाँ मेरो अबको 5 वर्षपछि म पिकमा पुग्छु, पिकमा गएपछि मलाई छोडिदिइहाल्छन्, त्यसपछि मेरो बाँकीको 55 वर्ष त मैले के गर्ने त, त्यो सेक्युरिटी नदेखेर देश छोडिरहेछ खेलाडीहरूले। सो त्यहाँ चाहिँ ध्यान पुऱ्याउनु जरुरी छ। पुऱ्याउँदैनन् दाइ, ए यो यिनीहरूले पुऱ्याउनेवाला छैन क्या दाइ, जतिसुकै भाषण गरौँ ठुलो कुरा गरौँ होइन, त्यो आधी घन्टा के अरे इन्डिया र नेपाल के उसमा गेममा जित्नलाई नेपाल हामी पुग्नुपर्छ अनुहार देखाउनु भन्ने टाइममा पुगेर कहाँ बन्छ यार। त्यो कण कण नै थाहा छैन, कहाँबाट सुरु हुन्छ नै थाहा छैन, एभ्रिथिङ राजनीतिकरण छ, हामी सबैलाई थाहा छ त्यो कुरा, ओपन कुरा गर्ने हो भने यो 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 भइरहेको मान्छेबाट त हुँदैन दाइ, त्योबाट हुँदै हुँदैन। त्यो भइरहेको मान्छेबाट साहित्यतिर पनि हुँदैन होइन, खेलकुदमा पनि हुँदैन दाइ। उनीहरूको माइन्डसेटै होइन दाइ, त्यो माइन्डसेटका भएको भए अहिलेसम्म रिजल्ट आइसक्थ्यो, भइ नै सक्थ्यो। हामी यत्रो गणतन्त्रसम्म आइपुग्यौँ दाइ, हामी पञ्चायतकालमा पढाए मान्छे होइन, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, बिचबिचमा अनेक आफू बिचमै मार्ने द्वन्द्वकालका पिँढी के अरे एक ठुलो पिँढी पनि हामीले धान्यौँ, देख्यौँ, धान्यौँ, अनेक भयो। तर पनि परिवर्तन चाहिँ त्यो क्षेत्रमा त जिरै हो दाइ।
यो रियालिटी सोहरू यति धेरै गर्नुभएको छ, खासमा नेपालको बजारको अवस्था के छ, यो कतिको सहज छ बनाउनको लागि?
सहज थियो, कोभिड पछि गाह्रो भयो। त्योभन्दा अगाडिको देशको मार्केट मभन्दा अब इकोनोमी पढिरहेका अकाउन्ट्सका यहाँका भाइ यहीँकै भाइहरूले अझै राम्रोसँग बुझ्लान् होइन। त्यो समयमा रोडिज बनिराख्दा, नेपाल आइडल बनिराख्दा होइन, अनि माहौल अर्कै थियो।
तपाईँको स्पोन्सरहरूमा गर्न आउनेमा नि जोस जाँगर पनि थियो, सायद उनीहरूको पनि त राम्रोसँग बिजनेस राम्रै, प्रोडक्ट राम्रै भइरहेछ, देशको पनि त एउटा इकोनोमिक सिचुएसन सायद स्टेबल नै थियो होला अहिलेको सिचुएसन हेरिकन चाहिँ। तर कोभिड पश्चात चाहिँ त्यसमा एकदम परिवर्तनको पनि उलटपुलट नै भयो र अहिले त्यो लेभलको कुनै पनि कार्यक्रम बनाउँदाखेरि चाहिँ एकदमै कम्प्रोमाइजमा बनाउनु पर्ने समय आइपुग्यो। त्यति बेला हामी खुलेर बनाउँथ्यौँ र खुलेर बनाउँदाखेरि अडियन्स पनि खुलेर जितेका पनि थियौँ, अडियन्सको मन जितेको हो कि त्यति बेला बनेका कार्यक्रमहरूले। तपाईँको कुनै पनि तपाईँ त्यति ठुलो रियालिटी सो बनाउँदै हुनुहुन्छ भने तपाईँले दिमागमा हरेक एस्पेक्टलाई फ्रम प्रोडक्सनदेखिको तपाईँको इन्टरनेसनल राइट्सदेखिको प्रसारणदेखिको टिभी कस्ट सबै कस्ट जोडेर दिमागमा मिनिमम पनि इन बिट्विन 4 to 5 crore सोचिसक्नु क्या। त्यो 4 to 5 करोडको बिजनेस आफूले खर्चिसकेपछि त्योभन्दा माथि त उठ्नु पऱ्यो नि त, एटलिस्ट 1 करोड त जितिनु पऱ्यो, 2 करोड त जितिनु पऱ्यो, त्यो समयमा सकिन्थ्यो कि। सो अहिले चाहिँ त्यति ठुलो खर्च गरिसक्ने कम्पनीजहरू र आँट गर्ने चाहिँ एकदम कममा गए। त्यो समय थियो, अब अहिले स्ट्रगलिङ टाइम नै हो अहिले त। छैन, फर्केकै छैन, फर्केको छैन। अहिले डिफ्रेन्सेस त्यो समयको र अहिलेकोमा चाहिँ सोसियल मिडिया एकदमै धेरै एक्टिभ भएको कारणले गर्दाखेरि reach out of social media चाहिँ त्योभन्दा धेरै भयो, तर इन्कम बेसिसमा र खर्च गर्ने स्ट्यान्डर्ड बेसिसमा चाहिँ हामी कमजोर हुँदै गयौँ।
त्यो आर्थिक पाटो बाहेक रियालिटी सोहरू बनाउने बेलामा भोग्नुपर्ने चुनौतीहरू त्यो तपाईँहरूले पनि भोगिराख्नु भएको छ होला। त्यो पनि
स्पेसल चाहिँ म्यान पावर। हामी सबै कस्ता खालका मान्छे हौँ भने घर जान्छौँ, अब ठ्याक्क सोसियल मिडियाभन्दा अलिकति अगाडिको कुरा, सोसियल मिडिया त अब अहिले त सबैको हातमा, हामी मोबाइलमै व्यस्त हुन थाल्यौँ, मोबाइलमा नि त आखिर आउने त कन्टेन्ट हो नि त होइन। सो टेलिभिजनले नि त कन्टेन्ट दिएको हो नि त होइन। हामी कन्टेन्टको टेलिभिजनको समयमा हुर्कियाहरूले चाहिँ त्यो हेर्थ्यौँ, कन्टेन्ट थियो, कन्टेन्ट घर गएर चाहिँ हेरिरहेछौँ, तर आफू हेर्ने मान्छे चाहिँ आफू नबन्ने क्या, बनाउने मान्छे चाहिँ नबन्ने चलन क्या। तपाईँले आफ्नो छोरछोरीलाई कसैलाई त्यो हुन त दाइले त पढाए होइन, त्यो फिल्म मेकिङ नपढाइदिने, तपाईँको स्क्रिप्ट राइटिङ नभनिदिने, यसमा प्रोफेसन छ त भोइस आर्टिस्ट बन्न नभनिदिने होइन। पहिलो प्राथमिकता पर्दै नपर्ने, तर घर गएपछि चाहिँ पहिलो प्राथमिकता के त हरेक मान्छेको त्यही टिभी खोल, एन्टरटेनमेन्ट चाहिँ चाहियो अरे, अनि आफू चाहिँ नबनाउने रे क्या। त्यो चाहिँ क्या त्यो समाज हो क्या हाम्रो फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ गाह्रो भएको हो। त्यो सोचमै परिवर्तन हुनु पऱ्यो एभ्री प्यारेन्ट्सको कि म गएर टेलिभिजन हेरेको छु, टेलिभिजन चाहिँ तिम्रो पहिलो एन्टरटेनमेन्टको फ्याक्टर हो नि, त्यो एउटा करियर हो, त्यो करियरमा मैले मेरो छोरछोरी होमाउँदाखेरि खासै फरक पर्दैन भन्ने सोचमा चाहिँ त्यहाँनिर परिवर्तन चाहिएको हो होइन। सिचुएसन चाहिँ त्यो हो बाबु।
ए कार्यक्रमहरू गर्ने बेलामा तपाईँले एकदमै कठिन समय त्यस्तो भोगेको कुनै स्मरण?
कठिन त अब यो रियालिटी सो अहिले सोधिहाल्यो, सबसे कठिन रियालिटी सो नै हो बनाउनको लागि, कुनै फर्मेट कुनै छ भने होइन। रमाइलो किस्सा चाहिँ एउटा भन्नु छ त, जस्तो रियालिटी सोको यो धेरै स्क्रिप्टेड भन्छ नि त होइन। रियालिटी सोमा कतिवटा फ्याक्ट डिसिजन गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने हो नि। सो फर्स्ट सिजन हिमालय रोडिजको सुटिङ भइरहेछ, जोमसोमबाट खिच्दै खिच्दै तल तल झरिरहेछौँ, लेते भन्ने ठाउँमा आएर चाहिँ हाम्रो यस्तो हुन्छ, त्यो 3 ठाउँमा टास्क डिभिजन भइसकेको हुन्थ्यो, तल त्यो टास्क बनाउनु पर्ने मान्छेहरू चाहिँ एक दिन अगाडि तल झरिसक्नु पऱ्यो नि त, उसले के मैले भनेको छु म्यापमा दिएको छु त्यो कुरा खन्न थाल्नु पऱ्यो, बनाउनु थाल्नु पऱ्यो। त्यहाँनिर भातवाला टास्क थियो, भात खुवाउने, तर त्यो तरकारी नुनदेखिको गौमुतदेखिको सबै खोजिएको थियो क्या त। त्यो तरकारीहरू यसरी नमिठो बनाइएको थियो, देख्दा बवालै होइन, कोही नुनै नुन छ, कोही खुर्सानी खुर्सानी, देख्दा थाहा छैन, त्यो खाने टास्क थियो क्या। अनि ठ्याक्क बनाएको थियौँ, अनि माथि ओपनमा एकदम मजाले म अनि भोलिपल्ट बिहान म पुगेँ, सबै खानासाना रेडी, अब कन्टेस्टेन्टहरू माथिबाट आउँदैछ, खिच्ने टिमले खिच्दै ल्याइरहेछ, ट्रकले टक्क हात त यसरी पानी पऱ्यो कि त्यो तुरुन्तै त्यो टास्क क्यान्सल भयो, किन ओपनको थियो, सबै सेटअप क्यान्सल, त्यो भात सात गौमुत सबै खेर गयो। त्यो अहिले मैले भर्खर जोडेँ, एक दिन एक्सटेन्ड भयो भने 10 लाख जानेवाला छ, मारवाडी बसको हार्ट एट्याक हुनेवाला छ होइन। गर्ने के भनेपछि त्यो दिनै हाम्रो प्रोडक्सनको एकदम अब्बल भाइ, डायमन्ड भाइ हुनुहुन्छ एकजना, डायमन्ड सरकार भन्छौँ हामी उसलाई पठाएँ। दिमाग अलिकति बदमासी दिमाग मेरो होइन, त्यहाँबाट त्यसलाई के भने भाइ गोलबेडा के अरे गणेउला खोज भनेर पठाएँ क्या मैले होइन। त्यसपछि ऊ त्यो राति पानीमै बाइकमा होइन घाँडामा गुडुङ गरेर उनीहरू प्रोडक्सन टिम दुईजना पोखरा आए। पोखरामा आएर त्यो कहाँ फार्मिङ कहाँ छ त्यही भोलिपल्ट बिहान खिच्नु छ त होइन, भोलि बिहानै खिच्नु, तिनीहरूलाई पोखरा झार्ने हो, पोखरामा त्यो टास्क गर्ने हो, तर इटिङ चाहिँ इटिङ टास्कै होइन। त्यसले गएर एउटा त्यो गणेउला पाल्ने एउटा पत्ता लगायो उसले, त्यो यत्रो ढिस्कै किनेर खनेर ढिस्कै बोकेर गाडीमा हालेर ल्यायो। त्यहाँबाट हामीले त्यहाँबाट गँडेउला झिक्यौँ, एक एकवटा गँडेउला झिक्यौँ, गँडेउला जम्मा गऱ्यौँ, जिउँदै गँडेउला। डक्टर पनि हुन्छ हामीसँग, अनि उहाँलाई सोध्यौँ यो जिउँदो गँडेउला खाँदा केही फरक पर्छ त भन्यो, पर्दैन भन्ने कुरो आयो डक्टर साहबहरूको। त्यसपछि ल यो सँगसँगै आज चाहिँ अझै घनघोरै पानी परिरहेको छ क्या दाइ, भनेपछि इन्ट्रेस्टिङ बनाऊ, इन्डोरै खिच्ने, इन्डोर खिच्ने तर र मिट भनेपछि हामीले खसी बजार गयौँ होइन, खसीका सबैका आँखा होइन, कलेजा मुटु सबै, तर त्यही जे छ काँचो त्यही के, डक्टरलाई देखाएँ यो खाँदा बिरामी, डक्टर रेडी छ केही भइरहेन सो अनि त्यसको मेन चाहिँ थियो त्यो जिउँदो गँडेउला होइन। सो त्यो जिउँदो गँडेउला सहित उनीहरूलाई छोपेर राखेको त्यो प्लेटमा। अलिअलि अब अलि बदमासी मान्छे हो क्या म होइन। अनि बिहानदेखि तिनीहरूलाई माथि लेतेदेखि चिया बाहेक केही खाएको छैन, भोकले सुक्या छन् केटाकेटीहरू होइन। आज इटिङ टास्क भनेको छ, ल टास्क नै आज बाबाले धेरै खाने होला नि त भन्ने सोचले आए। सबको अगाडि प्लेट छ होइन, सानो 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 टुक्रा त्यो के अरे थालीमा चाहिँ यही मुटु सुटु कलेजो छ, अनि त्यो उवाला चाहिँ लुकाएर राखेको थियौँ क्या हाम्रो गणेौलावाला चाहिँ होइन। सबले निकाल्दै गए लाइन भएर चाहिँ त्यो गणेौला जिउँदैछ। त्यो खाँदा त्यो टास्क त्यो खाँदा होइन, त्यो उनीहरूले त्यो भमिट गर्दै टास्क सिधाएन भने त भोलिपल्ट त घर फर्किन्छ, गेममा त बाँच्नु पऱ्यो होइन। एउटा त झन् भेजिटेरियन बहिनी परी, अब गेममा बाँच्ने कि घर जाने, अब त्यहाँ उसलाई धर्म सङ्कटै पऱ्यो। तर त्यसले टास्क गरी के गरी होइन, त्यो विथ रेस्पेक्ट टु हर उसले गरी, केटाहरूले केटीहरूले गणेौलै खाए, यहाँबाट गणेौला हिँडिरहेछ खाइरहेछन् होइन, मुटु कलेज त्यो आँखा खाँदाखेरि प्याट फुटेर सब निस्किया छ होइन। त्यो वान अफ the most घिनलाग्दो टास्क थियो होइन रोडिजको, तर one of the most watched पनि हो कि, किनभने त्यो it was such a big task. त्यो एउटा रोडिज चाहिँ मैले बनाउन्जेलसम्म मैले बुझेको चाहिँ अहिले अलि बेसी फिजिकल टास्क हुँदै गयो। Roadies is so much more about mental task as well क्या, मेन्टल स्ट्रेन्थ क्या। तपाईँ मेन्टल स्ट्रेन्थले पनि जित्ने हो क्या। म यो सक्छु भन्ने गेम भइसकेपछि तपाईँले सक्दो रहेछ क्या, तपाईँले गिभअप गर्ने बित्तिकै सक्दै नसक्ने रहेछ क्या। त्यहाँ गरे बालबच्चाले गरे, गणौलाई हिँडिरहेछ, गणौलाई खाएन, आँखा साँखा पाचक पुचक गरेर खाए। त्यसपछि हामीले त्यसपछि सरसफाइको नुहाइधुवाइ गरेपछि मिठाई खान दियौँ त्यसपछि चाहिँ। तर त्यो टास्क चाहिँ I will never ever forget, किनभने त्यो राति ढिस्को ल्याएर बिहान सबजना हामी त्यो ढिस्कैबाट क्या दाइ एक एकवटा गणेउला तान्दै होइन जम्मा गर्दै राखिरहेको थियौँ क्या।
त्यो मानसिक रूपमा कति तयार हुनुपर्छ भनेर भर्खर सुन्नु।
एकदमै सही, एकदमै सही। सो गेम जित्न चाहिँ त्यो एउटा पनि रहेछ। अनि त्यही त मानसिकको अर्को दिमागमा चाहिँ को बन्छ करोडपतिमा पनि त्यही रहेछ क्या। त्यो तपाईँलाई नलेज छ, तपाईँलाई ज्ञान छ, तर त्यो ठ्याक त्यो चक्रव्यूह त्यहाँभित्र बस्दाखेरि चाहिँ तपाईँको हातहुतै जिरोमा जाने रहेछ कि। त्यहाँ चाहिँ मेन्टल स्ट्रेन्थ रहेछ कि, यी सबै कुरा मेन्टल स्ट्रेन्थको कुरा रहेछ कि। कन्फिडेन्स लेभल पनि छ, ऊ पनि छ, तपाईँले सानो एउटा गल्तीले गर्दाखेरि तपाईँ कति लाखबाट स्वाट्टै चुक्नुहुन्छ। तर ठ्याक्कै तपाईँ अब ती कोक खाँदै त्यही पसलमा सोध्यो भए चाहिँ फेरि थाहा छ फेरि सबै कुरा
यसो बाहिरबाट हेर्ने बेलामा अमन प्रताप एक किसिमले खुसी नै खुसी छ, अझ डन डिरेक्टर भनिसकेपछि यसले तपाईँको एउटा छुट्टै परिचय छ। तर तपाईँको पनि जिन्दगीमा कहिलेकाहीँ यस्तो कठिन समयहरू आएको थियो कि थिएन? त्यो कुनै समय हुन्छ नि, अझ त्यो युथको समयमा अझ बढी।
होइन। समय त I think हरेकको जिन्दगीमा आउँछ नै। सबसे गाह्रो मोमेन्ट भनेको चाहिँ त्यो डिसिजन गर्ने एउटा मोमेन्ट थियो 29 वर्षको उमेरमा। तपाईँले भनेको अहिलेको प्रश्न, स्पोर्ट्सको क्षेत्रमा लगभगै नम्बर 1 भएर बसिरहेको मान्छे टेलिभिजन स्पोर्ट्समा होइन, एक्लो थिएँ, नम्बर 1 थिएँ, काम गरिरहेकै थिएँ, वात्तै छोड्नु र त्यो फिल्म मेकिङ कोर्स गरेर आउँदाखेरि मेरो 6 वर्षको ग्याप छ क्या बिचमा होइन। 3-4 वर्षको पढाइ थियो, 2 वर्ष कामसाम गरेँ, यताउता कामहरू सिकियो पनि त्यहाँनिर धेरै कुराहरू होइन। सो त्यो डिसिजन लिँदाखेरि अलरेडी दुईवटा बालबच्चा भइसकेका छन् होइन, झन् छोरो त भर्खर भर्खरै भएको, अनि आफ्नो सपना ठुलो छ 29 वर्षमा होइन, जब कि मास्टर्स मेरो त्यही 24 वर्षमा मास्टर्स त सकिसक्यो अब, तर म सोसियोलोजी मास्टर्स हो, सोसियोलोजीमा त कहिले पनि काम त गरिएन, त्यसले न टेलिभिजनमा मलाई केही सहयोग गर्यो केही पनि भएन। अहिलेसम्म जति पनि टेलिभिजन बुझाएको थिएँ त्यो आफूले देखेको भोगेको बुझेको र सिनियरहरूले सिकाएको भरमा नै गरेको थिएँ। आफूसँग ज्ञान त ज्ञान भएर त होइन नि त, त्यो त इन्ट्रेस्ट भएर गर्दै गएको कुरा आयो होइन। अनि पढ्नु चाहिँ पर्छ यस विषयमा, यदि योभन्दा माथि जाने हो भने चाहिँ यही विषय पढ्नुपर्छ भन्ने एउटा भूत सवार भएपछि त्यति बेला त्यो परिवार छोडेर त्यो ठुलो रिस्क लिएर अब आमा एकदम बिरामी हुनुहुन्थ्यो, बिरामी आमालाई छोडेर म बन्नुपर्छ है, म यदि नभए लाइफमा यार पछि आजभन्दा 20 वर्ष पछाडि मैले आफूलाई प्रश्न गर्दाखेरि के गरिस् त भन्दा त मैले के जवाफ दिने आफूलाई होइन। प्रयास चाहिँ गर्नुपर्छ भन्ने भयो कि प्रयास गर्ने सफल हुन्छ भने के थाहा र, थिएन नि त सफल हुन्छ होइन। त्यो अहिले भनेन 20 वर्षपछि त रोडिस ठोक्या रहेछ नि त मसँग। भनेपछि त्यहाँसम्मको यात्रा डोर्याइराख्नको लागि चाहिँ त्यो डिसिजन चाहिँ लाइफकै one of the most important decision, सबसे दुःख लाग्दो पनि डिसिजन। त्यसपछि धेरै घटनाहरू घटे जीवनमा किन त्यो डिसिजनले गर्दाखेरि। त्यो मोमेन्ट 29 वर्षमा बेलायतमा एडेनबरामा गएर फिल्म मेकिङ पढ्छु भन्ने डिसिजन चाहिँ एक पक्षमा तराजुमा जोख्ने हो भने गुमाएको धेरै छु त्यो डिसिजनले, कमाएको सायद गुमाएकोसँग तौलना गर्दाखेरि गुमाएकोले जितेको छ।
फुटबललाई यसरी नजिकबाट चिन्नु भएको छ, एकदम बुझ्नु भएको छ, मैदानबाट जेरो लेभलबाट बुझ्नु भएको छ। फुटबलप्रतिको आकर्षण चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ अलिक कम भएको हो कि आम नेपालीको आकर्षण रुचिको विषय चाहिँ फुटबलभन्दा इतर क्रिकेट अरू चाहिँ इन्डोर गेमहरूमा बढी गएको हो कि के हो, यसको कारण चाहिँ के होला?
ओके, हजुर, पक्कै पनि क्रिकेटको इन्ट्रेस्ट विशेष छ अहिले। कनेक्सन भन्छु म चाहिँ। हामीले काठमाडौँ सेन्ट्रिक हुँदाखेरि फुटबल गुमायौँ। तपाईँ पूर्वको हामी त्यो लोकल टुर्नामेन्ट्सहरूको नाम हुन्छ क्या, भाले कप, खसी कप हुन्छ क्या होइन, दसैँको नजिक नजिक आएपछि अझै धेरै गर्छ होइन। त्यहाँ तपाईँ फुटबलको क्राउड हेर्न जानु तपाईँ पागल हुन्छ, त्यो टोल टोल गाउँ गाउँ होइन। त्यहाँ चाहिँ अनि आफ्नोपनको त्यहाँनिर छ क्या आन्सर। ओहो म वडा नम्बर 9 को आज 7सँग प्रयास भनेपछि ठोक्ने हो, आज मेरो केटाले जसरी जित्नु पऱ्यो त्यो खसी बोकेर ल्याउनै पऱ्यो भनेपछि त्यो सान होइन, मेरो टोलले जिते, मैले जितेँ भन्ने सानको लागि चाहिँ त्यहाँको माहौल छुट्टै छ। मफसलको माहौल भन्छौँ हामी यसलाई होइन। यो माहौल गजबै छ, फुटबलको नि गजब छ त्यहाँनिर। त्यसलाई राजधानीमा क्यारी नभएको, राजधानी अब चाहिँ मलाई लाग्छ यो लगभग मुम्बई जस्तो हुँदै गयो क्या। मुम्बई एउटा सपनाको सहर हो नि होइन। हाम्रो मनिषा कोइराला दिजु पनि एउटा सपना बोकेर जानुभयो, ठुलो एक्टर भएर निस्किनु भयो। सो मुम्बईको आफ्नो अस्तित्वभन्दा पनि बाहिरबाट आएर बन्ने एउटा ठाउँ बन्दै गयो कि। काठमाडौँ त्यस्तै भयो। अनि काठमाडौँ सेन्ट्रिक मात्रै भइदिँदाखेरि फुटबलको चाहिँ एकदम सही हो, चमक घट्यो। क्रिकेटले त्यसकै उल्टो गर्न थाल्यो। उस क्रिकेटले ठाउँ ठाउँमाबाट चाहिँ खेलाडी त्यहाँ टुर्नामेन्ट त्यहाँ संसारबाट त्यो ल्याउँदै गयो ल्याउँदै गयो ल्याउँदै गयो, त्यसमा चाहिँ चमक बढ्दै गयो। फुटबल थोरै कम हुँदै गयो। र अर्को एउटा चिजले एकदमै इफेक्ट पर्ने चाहिँ के रहेछ भने संसारभरि नै यो चाहिँ कन्ट्रोभर्सी। तपाईँको मेन संस्था कन्ट्रोभर्सीमा परेको छ र त्यसको नकारात्मक समाचार बाहिर आएको छ भने त्योप्रति वितृष्णा बढ्दो रहेछ क्या। एन्फाको खराब समाचारहरू बाहिर आए, एक्सन्सहरू के इन्टरनेसनल एसोसिएसनले लिनु पर्दाखेरि चाहिँ त्योप्रति वितृष्णा बढेकै हो कि। तपाईँको इटालियन फुटबल ख्वात्तै खस्क्यो क्या बिचमा। त्यो सबै किन थियो भने त्यहाँका फुटबलका ठुल्ठुला क्लबहरूले चाहिँ पैसा खुवाएर गेम फिक्सिङ गरेर लिग जितेछन् क्या। लिग जितेपछि उनीहरूप्रति त्यो पत्ता लाग्यो, पत्ता लागेपछि उनीहरूसँग एक्सन लियो, एक्सन लिएपछि त्यो युभेन्टस जस्ता मिलान जस्ता ठुल्ठुला क्लबलाई बी डिभिजन झारिदिए कि एसोसिएसनले। त्यो हुने बित्तिकै इटालियन टिम चाहिँ उनीहरू चाहिँ फेयर होइन रहेछ, अनेस्ट होइन रहेछ भनेर त्यो होल इटालियन गेमप्रति नै वितृष्णा बढ्यो क्या। इटालियन फ्यानहरू नै कम, संसारभरिमा फ्यान नै कम हुँदै गयो, हामी फलो नै गर्न छोड्यो नि इटालियन फुटबल होइन। सो सेम चिज चाहिँ फुटबलमा एकचोटि त्यो माहौल आयो, त्यसले इफेक्ट पर्यो। त्यही माहौलमा बिस्तारै क्रिकेट बढ्यो। क्रिकेटको पनि बिचमा क्यानको झगडा हुँदाखेरि धेरै नेगेटिभ आएको हो नि, खेलाडीहरू आफैले बचायो क्या क्रिकेट चाहिँ वर्ल्ड कपसम्म पुग्दै। र क्रिकेटको चाहिँ रमाइलो के हुन्छ, इन्टरनेसनल संस्थाले डाइरेक्टली हेर्दाखेरि कन्ट्रोलमा ल्यायो नि त आफ्नै कन्ट्रोलमा, अनि नेपालबाट बिगार गर्ने मान्छेहरूलाई रोकिदिए क्या उनीहरूले होइन, अनि क्रिकेट अगाडि बढ्यो। सो यो सबै चाहिँ माहौल बनाउन सक्यो भने चाहिँ बन्दो रहेछ। फुटबलकोहरूले एन्फाले के बुझ्नु पर्यो भने यदि रङ्गशालामा भरिँदैन, रङ्गशाला गर्ने भनेको मेरो विचारमा चाहिँ राजधानी हो, सबसे ठुलो ग्राउन्ड यहीँ छ, फेसिलिटी यहीँ छ, यहाँ नेसनल गेम गर हो होइन। नेपाल भर्सेस भुटान गरौँ न, म्यानमार गरौँ न, हेर्नु त मुसा छिर्ने ठाउँ थिएन अस्ति नेपाल म्यानमार महिला फुटबलमा होइन। सो त्यो चिजहरू चाहिँ यहाँ गराउने हो। त्योभन्दा बाहेकको चाहिँ छर्नु पऱ्यो क्या, डिसेन्ट्रलाइज हुनै पऱ्यो क्या। त्यहाँ फेल खाइरह, मेन फेल खाएकै डिसेन्ट्रलाइज हुन नसकेर हो।
त्यही नै हो।
अब हाम्रो भविष्य केमा हो त? क्रिकेटमा हो कि फुटबलमा हो कि अरू कुनै गेममा हो? के हो त नेपालको आइडेन्टिटी, इन्टरनेसनल एक्सपोजर हुने? हामी चाहिँ यो कुरामा दिएर चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ फहराउँछौँ भन्ने हाम्रो भविष्य कहाँ हो?
ओके, पपुल्यारिटीको हिसाबमा सबैले मन पराउनेमा महिला भलिबल छ एउटा, सबै एकदमै एकदमै नजिकबाट गेम हेरिएको। यसको हामी महिला फुटबल भलिबलमा म्याक्सिमम् पुग्यौँ भने हामी साफ च्याम्पियनसिप जित्छौँ हामीले। त्योभन्दा माथि हामी चाइना, कोरिया, जापानको लेभलसम्म हामी पुग्न सक्दैनौँ। कहिलेकाहीँ बोली मेरो कठोर निस्केला, अडियन्सले चाहिँ आजकल सोसियल मिडियामा गाली गरिहाल्छन्, तैँले भने हो भनेर गाली गर्छन्, तर रियालिटी यही हो है। फुटबलमा हामी वर्ल्ड कप पुग्दैनौँ, मेन्स फुटबलमा हामी वर्ल्ड कप पुग्दैनौँ। वर्ल्ड कप कसरी हिसाब गर्नु छ भने वर्ल्ड कप को पुगिरहेछ? जापान पुगिरहेछ, कोरिया पुगिरहेछ, इभन चाइना पुगिरहेको छैन कि। चाइनामा कम ठुलो इन्भेस्टमेन्ट छ फुटबलको, इभन चाइना पुगिरहेको छैन। अरबको एक दुईवटा आकल झुकल उनीहरू आफूमा कम्पिटिसन, दुईवटा जस्तो देश अरबबाट पुग्छ, कहिले साउदी पुग्छ, कहिले कतार पुग्छ, कहिले इराक पुग्छ, कहिले इरान पुग्छ। अस्ट्रेलियालाई एसियामा गाप दियो होइन, भनेपछि यहाँको कोटा एउटा अस्ट्रेलियाले खाइदिन्छ, ऊ अब्बल छ, ऊ सेलेक्ट हुन्छै हुन्छ। भनेपछि हामी कहाँ छौँ त? हाम्रो धरातल के त? अनि हामी साउथ एसियन गेम जित्नलाई हम्मे हम्मे भइरहेछौँ। अहिलेसम्म फुटबललाई मात्रै छुट्याइएको साफ फुटबल च्याम्पियनसिप हामीले जितेकै छैनौँ। हामी इन्डियासँग हारे हारेछौँ, हामी बङ्गलादेशसँग हारे हारेछौँ। भनेपछि हाम्रो मेन्स फुटबलको वर्ल्ड कप खेल्ने सपना चाहिँ साकार अहिले नजिक चाहिँ हुँदैन। तर के चाहिँ साकार हुन्छ भने यदि त्यो इन्डिभिजुअल खेलाडी चाहिँ उसमा दक्षता छ भने चाहिँ अब चाहिँ ऊ युरोपसम्म पुग्न सक्छ क्या, इन्डिभिजुअली पुग्न सक्छ। किनभने अब सोसियल मिडियाले गर्दाखेरि वर्ल्ड ग्लोबलाइजेसन सानो भयो नि त। सो त्यो एजेन्ट चिन्छ, मेरो इन्डिभिजुअल प्रोफाइल हेरेर म इन्डिभिजुअल त खेल्न सक्छु नि त, जसरी साम्बा भइन् त्यसरी चाहिँ हुनसक्छ भन्ने त्यो सपना चाहिँ छ। तर ठुलो गेमको रिजल्टको सपना छैन। अब ठुलो गेमको सपना भनेको महिला फुटबल, पुरुष क्रिकेट। महिला क्रिकेट पनि नजिक आउँदै चाहिँ छ, तर जति पुरुष क्रिकेटको अहिले नै भर्खरै गेम भइरहेछ नि त, स्कटल्यान्ड नेदरल्यान्ड्सहरूसँग कहिले एक दुई गेम रनले गेम हार्छौँ हामी, कहिले एक दुई रनले जित्छौँ हामी। भनेपछि त त्यो second best of the world है, फर्स्ट बेस्ट अफ the इन्डियाहरू त क्रिकेटका छँदैछन्, सेकेन्ड बेस्ट अफ the वर्ल्डमा हामी अब्बलमै छौँ क्या। 4-5 वटा सेकेन्ड बेस्ट अफ the वर्ल्डको टिममा हामी अगाडि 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 नै छौँ। सो त्यहाँनिर नेपाली एउटा खेलाडीहरूको भविष्य खिन्छ। र त्यहाँ पनि केले गर्दाखेरि चाहिँ रिजल्ट ओरिएन्ट इन्डिभिजुअल रिजल्ट क्या। सन्दीप लामिछानेले जुन ड्रिम देखाइदिए आइपिएल खेल्न सक्छु भनेर, सोमपाल कामीहरू जो विदेशमा गएर खेल्न थाले, त्यसले त के भने म अन्त गएर पैसा कमाउन सक्दो रहेछु नि त, त्यहाँ नाम कमाउन सक्दो रहेछु, बाँच्दो रहेछु नि त, त्यो सपना साकार भयो क्या। त्यो चाहिँ त्यही दुइटामा छ, एउटा मेन्स क्रिकेटमा भइरहेछ, एउटा वुमन्स फुटबलमा भइरहेछ। सो त्यो चाहिँ अहिलेको मेन हाइलाइटेड र सपना देखिने ठाउँ हो। तर तपाईँ यदि पुरुष फुटबल खेल्नुहुन्छ, महिला क्रिकेट पनि खेल्नुहुन्छ भने चाहिँ त्यो पनि इन्डिभिजुअली तपाईँ टिमले सफलता नपाए तापनि तपाईँ आफू बाँच्न गरेर र अब्बल खेलाडी युरोपमा गएर बन्न सक्ने ठाउँ चाहिँ छ।
अनि यो स्पोर्ट्समा लगानीको दायित्व चाहिँ कसको हो? जस्तै हामी कुरा गर्दै गयौँ भने उद्योग क्षेत्रमा लगानी गर्दा निजी क्षेत्रलाई प्रमोट गर्नुपर्छ भन्ने अहिले हाम्रो कन्सेप्ट छ। अनि जब हामी स्पोर्ट्स अलि सोसियल कुराहरूमा जान्छौँ, राज्यले लगानी गरेन, राज्यले चाहिँ हेरेन भन्ने पर्सेप्सनबाट कुरा गर्छौँ। खास यसमा चाहिँ निजी क्षेत्रलाई अरू सेक्टरमा जसरी हेरिन्छ, यो स्पोर्ट्सको क्षेत्रमा चाहिँ उनीहरूको लगानी आवश्यक हो कि राज्यले मात्रै हेरेर यो सम्भव हुन्छ कि निजी क्षेत्र पनि आउनुपर्छ यसमा?
होइन, निजी आउनुपर्छ, तर राज्यबाट गाइडेन्स हुनु पऱ्यो नि त, एउटा प्लानिङ त हुनु पऱ्यो नि त होइन। सो तपाईँको ओलम्पिक्समा त्यत्र चाइनाले ल्याउने मेडलहरू, अमेरिकाले ल्याउने मेडलहरू, जापानले ल्याउने मेडल, किन उनीहरूले त्यत्रो मेहनत गरिरहेछ? अहिले भर्खर हामी देशको सकारात्मक न्युजको कुरा गऱ्यौँ नि त। तपाईँले ओलम्पिकमा ल्याएको एउटा मेडल भनेको भारतले कत्रो सान गर्छ भन्नुहोस् त। उनीहरूका ज्याभलिन थ्रोवर अहिले वर्ल्ड च्याम्पियन छ, उसको लागि त देशको सान हो क्या, मेरो देशमा हो है विश्व च्याम्पियन। विश्व च्याम्पियन भन्ने शब्द त लिमिटेडमा नै हुन्छ। हामी विश्व च्याम्पियन भनेर छाती फुलाउनु पाउने धेरै कममा छ नि। हामीले छाती फुलाउनु भने उही सगरमाथा चढ्ने मात्रै हो। हाम्रा शेर्पाज्यूले अहिले पनि फेरि रेकर्ड तोडिसक्नु भयो क्या होइन, तोडे तोडे हुन्छ आपाले होइन। सो त्यो टाइपको भयो। सो राज्यबाट मोनिटर्ड, राज्यबाट हुनु पर्यो, उसले त्यो विभिन्न अङ्गलाई चलाउन सक्नु पर्यो क्या, जो बेनिफिसियल छ। जस्तो अहिले खेलाडी बचाउने भनेको तिनवटा ठाउँ हो, आर्मी, पुलिस, सशस्त्र। भए जतिका राम्रो खेलाडीहरू त्यही मात्रै छन्, जागिर खान्छन्, त्यही माच्छन् होइन। अनि ओलम्पिक जस्ता, साउथ एसियन गेम्स जस्ताले के गर्छ, एकदमै स्वस्थ फिजिकल प्लस मेन्टल र देशकै स्वस्थ, एउटा देशलाई नै स्वस्थ बनाउने एउटा आधार हो क्या स्पोर्ट्स होइन। तपाईँ हामीले ज्याभलिन भन्ने गेमै बिर्सिसकेका छौँ, डिस्कस भन्ने गेमै बिर्सिसकेका छौँ, लङ जम्प हाई जम्प भन्ने गेमै बिर्सिसकेका छौँ, रिले दौड भनेको छौँ, स्कुलमा फ्याट्टाफुट्टा खेल्थ्यौँ, त्योभन्दा पछाडि हामीले त्यसलाई भविष्य देखेनौँ। यो बचाइरहेको त यही तिनवटा संस्थाले त छ।
त्यही हिसाबले जसरी यो तिनवटा संस्थालाई गाइड गरिएको छ, राज्यले केही गर्नु पर्दैन क्या। त्यही भएर त्यहाँ सही मान्छे मात्रै पुग्दिनु पऱ्यो क्या, गलत मान्छे पुगेर गलत भइरहेछ देश। सिस्टम ठिक छ, सही मान्छे पुग्राउन हामी त्यहाँ पुग्राउँ, उसले ल यो संस्थामा यतिजना, यो संस्थामा यसले हेर्छ, यसले हेर्छ, यहाँबाट सुदूरको यसले हेरिरहेछ, खेलाडी यसरी राइज भइरहेछ। फर इक्जाम्पल जापानमा गेम छ, जापानमा गेम गएर फलानु रामकुमारी गुरुङले चाहिँ गएर मेडल लिएर आइ, त्यो रामकुमारी गुरुङले मेडल ल्याए हुँदैन नि, नेपालले मेडल ल्याएको हुन्छ, रामकुमारीको नाम त दोस्रोमा आउँछ। भनेपछि त्यो बुझ्नु पऱ्यो नि त राज्यले त, राज्यको चाहिँ गाइडेन्स मात्रै चाहिएको। सो त्यहाँ सही मान्छे भयो भने गाइड प्रशस्त हुन्छ र त्यो जति पनि निजीवालाहरू छ उहाँहरूलाई मोटिभेसन मात्रै हुनुपर्छ, त्यो हुनसक्छ, सही मान्छे मात्रै हुनु पऱ्यो, सही सोच हुनु पऱ्यो।
टिभी जर्नलिजम या समग्र पत्रकारिता भविष्य कस्तो देख्नुहुन्छ दाइ?
टिभी जर्नलिजम पत्रकारिताहरू परिवर्तन भएको जुन बाटो छ त्यो बाटो अँगाल्न सक्यो भने उसले लामो भविष्य बनायो, त्यो अँगाल्न सकेन ढिट भएर बस्यो भने सिद्धियो होइन। एउटा समयको खोला जिन्दगी भन्नुहुन्थ्यो हाम्रो बुवाले होइन, अनि त्यो खोलो सँगसँगै बग्न आफूले सिकेन भने चाहिँ के हुन्छ अरे भने तिमीलाई त्यहीँ छोडिदिन्छ अरे, खोलो चाहिँ बगिरहेको छ अरे कि होइन, उता समय सँगसँगै समय र खोला बगिरहेको छ अरे कि। सो that's why यो अहिले भनेका चिजहरू तपाईँहरू नै एउटा परिवर्तनमा अहिले हुनुहुन्छ होइन। सो यो परिवर्तनलाई अँगाल्न सकियो भने तपाईँहरू पनि सँगसँगै अगाडि बढ्नुभयो, त्यो सकिएन भने त हुँदैन। झन् टेलिभिजनलाई अझै ठुलो च्यालेन्ज टेलिभिजनको लागि छ। सो त्यहाँ काम गरिरहेका पत्रकार मात्रै ओनरहरूले सिक्नुपर्ने कुरा हो, यो चाहिँ बुझ्नुपर्ने कुरा हो कि अबको संसार कहाँ जाँदैछ भन्ने कुराहरू। सो त्यो अँगाल्न सक्यो भने मात्रै हो अगाडि बढ्ने, नभए चाहिँ छैन।
दाइको धेरै परिचय हुँदाहुँदै पनि आफूलाई आत्मसन्तुष्टि चाहिँ केमा दाइ? तपाईँको डिरेक्सन, तपाईँको कमेन्ट्री अथवा चाहिँ प्रोड्युसर?
होइन हो, धेरै काम चाहिँ धेरै गरिरहेको छ जस्तो लाग्छ होइन। खेल जीवन एउटा, त्यसपछिको कमेन्ट्री प्रेजेन्टेसनको जीवन एउटा, डाइरेक्सनको जीवन अर्कै होइन, प्रोग्रामहरू बनाउनुको जीवन अर्कै। सबसे खुसी चाहिँ जिन्दगीमा पढेर गएर सबै भएको रोडिस फर्स्ट सिजन बनाउँदाखेरिको खुसी मैले तपाईँलाई भने, तर अहिले पनि सबैभन्दा धेरै मुटु ढुकढुक हुने चाहिँ एभ्री टाइम दशरथ रङ्गशालाभित्र छिर्दाखेरि हो। त्यहाँ छिर्दाखेरिको मेरो मुखमा आउने चमक इभन साथीहरूले नै भन्छन्, म त्यो 20 वर्षपछि रङ्गशालामा त्योभन्दा गेम चाहिँ हेर्न गइरहेको थिएँ। अब आज काममै चाहिँ जाँदैन थिएँ, गेम हेर्न चाहिँ गइरहेको थिएँ। तर जब त्यो अब काममै फर्केँ म भन्दाखेरिको जुन उज्यालोपन थियो त्यो चाहिँ 20 वर्षपछि फर्केको उज्यालोपन थियो मभित्र। सो मेरो विचारमा जति पनि मैले फुटबलको एनालाइसिसका कुराहरू गर्छु, स्पोर्ट्सका एनालाइसिसका कुरा गर्छु, कमेन्ट्री गर्छु, म बाँच्छु, त्यहाँ चाहिँ सबभन्दा खुसी हुन्छु। तपाईँ एक दुईवटा गाली गरिदिइहाल्नुहोस् क्या मलाई, यो युवराज दाई खराब मान्छे हो क्या, यो युवराज दाईसँग नाटक हेर्न जाने ठोकिरहेको छौँ होइन। अनि त्यो दिन छोरो पनि लिएर गएको थिएँ म, फेरि कहाँबाट शिल्पी थिएटरमा होला, छोरो लिएर गएको थिएँ। अनि ठ्याक्कै नाटक सिद्धियो, त्यो ओपनिङ डे थियो, खाजा साजा बट्टामा खाजा आयो, खाजा खाँदैछु उभिँदैछु होइन, मेरो खल्तीमा खरखर खरखर गर्छ नि, को खरखर खरखर गर्छ भने साइडमा दाइ उभिरहेको छन् होइन, मेरो छोरो फुची फुची यहाँ साइडमा उभिएको छ, हेरिरहेको छ। उसको लागि त अब ठुलोबाउ युवराज घिमिरे छ होइन, एकदम सिरियस मान्छे, एकदम उसले उसको पर्सेप्सन अफ युवराज घिमिरे त अर्कै छ नि त होइन। अनि युवराज दाइ मेरा खल्ती ख्यारख्यार के ख्यारख्यार बाउ बुवाको खल्ती किन ख्यारख्यार गरिरहेको छ युवराज बुवाले भनेर यसो हेरेर एकछिन गएर त खाएको केरा बोकेर मेरो खल्ती हालिदिइसकेको छ है। मेरो छोरो दङ्ग, यो के देखेँ मैले आज, ए लास्टै बदमास दाइ क्या, तेरिका मेरा बदमासीपनका कति कुरा बाहिर क्यामेरामा आछन् भने सिकाउने पात्रहरूमा नि है, इन्फ्लुएन्स गर्ने पात्रहरूमा यस्तै यस्तै दाइ भएर हो क्या म यस्तो भएको। धेरै अहिले केराको बोक्रा ठिक छ।
जस्तो यो स्पोर्ट्समा चाहिँ पोलिटिक्स पनि धेरै हुन्छ भन्ने कुराहरू चाहिँ आइराखेका हुन्छन् होइन। यो फुटबलमा पनि अब कति चाहिँ निलम्बन गरेर रिजन केही हुँदैन, तर पनि अब आफ्नो केही स्वार्थको लागि चाहिँ निलम्बन गरियो भनेर इन्टरभ्यूहरू दिइराखेका अथवा त्यस्तो कुराहरू पनि आइराखेका देख्छौँ। खासमा के रहेछ यो चाहिँ, हजुरलाई के लाग्छ यस्तो कुराहरू,
स्पोर्ट्समा पोलिटिक्स
स्पेसल्ली फुटबलमा अझ बढी?
त्यो त्यही हाम्रो देशमा मात्रै होइन रहेछ कि, संसारभरि नै रहेछ। तपाईँले कसरी नै बुझ्नु भने अब पैसा नै हो नि सबै चिज बिगार्ने होइन र, हो नि होइन? पावर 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 पैसा होइन। सेप ब्लाटरको केस कस्तो ठुलो भयो नि त, फिफा फर्मर फिफा प्रेसिडेन्टको हामी कुरा गर्दैछौँ होइन। सेप ब्लाटरले संसार नै रुल गरे नि। फुटबलमा यति धेरै संस्था फिफामा आबद्ध छ कि सायद युएनभन्दा धेरै छ जस्तो लाग्छ दाइ मलाई, त्यति धेरै चाहिँ मेम्बर छन् फिफामा होइन। सो कत्रो ठुलो पावर हो त त्यो होइन। सो उसले म्यानिपुलेटै गर्न सक्छ है कहाँको। सो त्यो सेप ब्लाटर बदमास भइदिँदा, ऊ चाहिँ मनी ओरिएन्टेड भइदिँदाखेरि त्यसको इफेक्ट कहाँसम्म पऱ्यो त? हाम्रो जस्तो हामी अहिले 175 76तिर छौँ, लाओससँग जो हामी ऊ 190तिर छ, 201मा अर्को राष्ट्र छ, 220मा अर्को राष्ट्र छ, त्यहाँसम्मका संस्थाका अध्यक्ष बिग्रिन्छन् क्या। किनभने यी सबै भोटिङमा चल्छ। त्यो प्रेसिडेन्टले भोट पाउनको लागि पहिला त्यो भोट दिने मान्छे यो देशको प्रेसिडेन्ट हुनु पर्यो, यो प्रेसिडेन्ट भोट पाउनको लागि जिल्लामा जित्नु पर्यो। भनेपछि त्यो करप्सनको लेभल नै फिफा प्रेसिडेन्टको करप्ट हुँदै आएको लेभल त कर्णालीको जिल्ला फुटबल एसोसिएसनको अध्यक्षसम्मको बाँडिनी भइयो क्या। त्यो बिग्रिएर हो नानु, त्यो पावर र त्यो पैसा यति ठुलो मात्रामा छ कि त्यो लालायत हुँदाखेरि तपाईँ आफू बिग्रिनुहुन्छ क्या। र त्यो थोरै मात्रामा छैन क्या नानु होइन। तपाईँको खाइरहेको जगिर र काम गरिरहेकोबाट तपाईँलाई पर्याप्त छ भने तपाईँले अर्को बाटो खोज्नु नै हुन्न। तर त्योभन्दा बेटर संसार देखाइएको छ तपाईँको, आहा त्यो स्वर्ण महलमा म पनि छिर्न पाएँ भनेर बनाइदिएको छ। त्यो एउटा अर्को यस्तो बाटो छ जहाँबाट तपाईँलाई हुन्छ भने नि धेरैजना लालायित भए। त्यत्रो ठुलो फिफाको प्रेसिडेन्ट प्रुभन गिल्टी भए, निकालियो। उनी निकालिँदाखेरि एक जत्थै संसारबाट निकालियो। त्यत्रो लामो लहरो तान्दा पहरै गयो क्या त्यति बेला होइन। त्यत्रो ठुलो माहौल र परिवर्तन आयो संसारमै, फिफामा सबसे ठुलो संस्थामा भने यो सबै त्यो पोलिटिक्स, त्यो पावर, त्यो पैसा त्यसले नै रहेछ। अनि तपाईँको एउटा सानो तितो सत्य होइन, ओलम्पिक्स हुन्छ, तपाईँको साफ गेम्स हुन्छ। अब अस्ति नै त दाइ अस्ट्रेलियामा वुमन्स फुटबल वर्ल्ड कप छ, हाम्रो देश सेलेक्ट चाहिँ भएको छैन, तर उनीहरूले इन्भिटेसन किन पपुलराइज गर्नु छ नि त वुमन्स फुटबल, सो इन्भिटेसन आयो क्या। अनि यति धेरै चाहिँ अथोरिटी पनि पठाइदिनुहोस्, पत्रकार नै पठाइदिनुहोस् भनेर होइन। त्यहाँ अस्ट्रेलिया जान पाएको छ, गुटुङ टुङ मान्छेहरूको मारामार होइन। अब त्यहाँ आधिकारिक संस्था त राखे पनि होला, ओलम्पिक कमिटी होला, एन्फा होला, स्पोर्ट्स जर्नलिस्ट फोरमको नै होला, सो आधिकारिक त बन्नु पऱ्यो नि त। सो त्यो पावरमा बसिराख्ने, जब मौका आउँछ त आफ्नै मान्छे जाओस्, अब्बल मान्छे नजाओस् तर आफ्नो मान्छे जाओस्। हामी सधैँ त्यसमै गयौँ क्या।
त्यो म्यानेजमेन्ट र त्यो कुराहरू त भयो कि, तर खेल्ने कुरामा पनि जस्तो अब भन्न खोजे काहीँ खेलिराखेको छ भन्दाखेरि जस्तो अस्ति नै पनि फुटबल हुँदाखेरिको कुरामा पनि जस्तो त्यो डोना थापाको भाइ आरोन कि आलोन कुन चाहिँको केसमा चाहिँ अलिक बढी नै चर्को आवाज उठेको थियो होइन। पहिला दाजुलाई पनि त्यसै गरी गरे अनि भाइलाई पनि खेल्न पठाएन भन्ने थियो। अब टेक्निकल कुरा उहाँको आउटपुट के कस्तो थियो त त्यो हजुरहरूले जान्ने कुरा, तर एज अ अडियन्स अथवा भनौँ हामीले चाहिँ त्यो थाहा पाउँदाखेरि चाहिँ त्यस्तो खालको पनि राजनीति हुन्छ र एउटा अब्बल खेलाडी चाहिँ जानै नपाउने टाइप
ल तपाईँले चाहिँ त्यो कसरी थाहा पाउ, कसरी बुझ्नुभयो? तपाईँलाई एरोन थापा एकदम उत्कृष्ट खेलाडी हो भनेर कसरी थाहा छ?
मलाई त केही लागेन। के हुन्छ खासमा यसको रियालिटी चाहिँ के हो त्यो चाहिँ आउनु पऱ्यो।
हो, तपाईँलाई कसले भनेर? ओके, सो तपाईँलाई कसले भनिरहेछ त? तपाईँलाई भनिरहेछ सोसियल मिडियाले। ओके, सोसियल मिडिया त अहिले हाम्रो जजभन्दा ठुलो भइसक्यो होइन। सोसियल मिडियाले त देशको प्रधानमन्त्री को हुनुपर्छ र को निकालिनुपर्छ र को सबै भनिदिन्छ। त मैदानमा गएर कसले चेक गरेको छ? मैदानमा चेक गरेको आजकल सोसियल मिडिया भनेको के? सबभन्दा पहिला सोसियल मिडियाको टिकटकको के प्याटर्न र सोसियल मिडिया बुझ्नुभयो भने तपाईँ 12 सेकेन्ड 3 सेकेन्डमा तपाईँको स्टोरी र तपाईँको कन्सन्ट्रेसन फ्यालिराख्नु भएको छ होइन। सो एरोन थापा, डोना थापा जस्तोको केसमा एकजना मान्छेले मात्रै भनेर चाहिँ सोसियल मिडिया डिसिजनमा पुग्नु हुँदैन कहिले पनि होइन। मैले त थोरै जीवनको एउटा सानो पाटो खेलकुदमा लगाएँ, डेडिकेट गरेँ। मभन्दा धेरै धेरै वर्षौँ त्यो खेलमा सक्रिय होस्, नयाँ खोजौँ, अनेस्टली लागौँ भन्ने जमात ठुलो छ नानु होइन। सोसियल मिडियाले एरोन थापा खेल्नुपर्छ, नेसनल टिममा पर्नै पर्छ भनेर पर्नु हुँदैन। एरोन थापाको गेमले उसलाई त्यहाँ पुर्याउनु पर्छ होइन। अनि सोसियल मिडियामा उसले गरेका 90 मिनट गेम, उसले गरेको 2टा गोल छ, 4वटा असिस्ट छ, त्यो मात्रै देखाउने कि उसले बिगारेका 8वटा सर्ट पनि देखाउने? उसका समर्थकले त देखाउनेवाला छैन होइन। उसले टिमको लागि नगरिदिएको एउटा कारणले गर्दाखेरि गोल खाएको क्षण त देखाउनेवाला छैन। एरोन थापा नराम्रो खेलाडी नै होइन, एरोन थापा उत्कृष्ट खेलाडी हो, तर ऊ नेसनल लेभलमा पुग्न सक्ने उत्कृष्ट खेलाडी बनिसकेको छैन। ऊ एक दिन बन्छ, फेरि एक दिन बन्छ, नबन्नुन्जेलसम्म उसले प्रयास गरिराख्नुपर्छ। समय आउँछ जब ऊ आफै आफै सेलेक्ट हुन्छ होइन। तर तपाईँ 4 गेम रङ्गशालामा खेल्दैमा र 25 गेम झापामा खेल्दैमा चाहिँ तपाईँ सेलेक्ट हुँदैन। नेपालभरि नै आर्यन थापा जस्ता खेलाडीहरू छन् क्या, उनीहरू प्रयास नै गरिरहेछन्, त्यहाँसम्म आउनु जरुरी छ। आर्यन थापा चाहिँ पोलिटिक्सले पछाडि परेको होइन नानु। आर्यन थापा नेसनल लेभलसम्म अलिकति क्या 19-20 मा फरक छ क्या आर्यनको। अब पुग्छ ऊ, पुग्दैन होइन, ऊ पुग्छ, तर उसले प्रुभ गर्ने बाँकी छ क्या। फुटबल भनेको एकदम गहिरोसँग बुझ्छु नि त, कसैले चाहिँ फुटबल के भन्न ठान्छ भने ड्याङ्ग गयो गोल हान्थ्यो हिरो भयो त्यो जितिहाल्यो क्या, होइन नि। महिला फुटबलको मेरो लागि सबसे उत्कृष्ट खेलाडी रेणुका नगरकोटे हो। रेणुका नगरकोटेले गोल हान्दैन, ऊ प्रीति राई जस्तो चमकमा आउँदैन। प्रीति राईले अगाडि पास दिन्छ, हिट हुन्छ, साम्बाले गोल गर्छ हिट हुन्छ, रेखाले काट्छ कहाँ क्रस गर्छ हिट हुन्छ। रेणुका हुँदैन। रेणुकाको काम के हो थाहा छ? अपोनेन्टको बल रोक्ने के, उसको एउटा जिम्मेवारी पद छ क्या। अपोनेन्टको बल रोकिएन भने न गोल रोकियो, अनि नै आफूले एक गोल हान्दाखेरि एक गोलले नै गेम जितिन्छ। रेणुका भने ट्याकल हान्छ, आफूलाई सेक्रिफाइस गर्छ, टिमको लागि मर्छ होइन, त्यो खेलाडी पनि चाहिन्छ। सो एरनले कसरी बुझ्नुपर्छ भने गोल हान्ने मात्रै होइन, मैले गोल बचाउन पनि पर्छ है। सो फुटबलमा चाहिँ तपाईँको बल हुँदा कोचको ट्याक्टिक्स कस्तो हुन्छ, बल हुँदा यसरी खेल्ने, बल हुँदाखेरि मैले बल पाएँ, मैले दायाँमा बल बायाँको मान्छे कहाँ कुद्ने, सेन्ट्रलको मान्छे कहाँ कुद्ने, त्यसलाई सपोर्ट गर्न को जाने हुन्छ भने अर्को गेम तपाईँलाई कसरी सिकाउँछ भने अपोनेन्टको खुट्टामा बल हुँदा आफू कहाँ हुने, रोक्नु पनि त गेम जित्नु हो यार, रोक्नु परेन। सो रोक्ने पनि त गेम, त्यो टिम गेम हो, इन्डिभिजुअल गेम होइन फुटबल भनेको। सो त्यो चिजहरूले गर्दाखेरि हो, पोलिटिक्स छैन म भन्दिनँ, तर आर्यन थापाको केसमा चाहिँ आर्यन उत्कृष्ट खेलाडी हो, उसले नेसनल टिमसँग पुग्न चाहिँ प्रुभ गर्न बाँकी छ। अझै मलाई चित्त नबुझाए यदि तपाईँले सोध्नुहुन्छ भने त अहिले हिजो भर्खर नेपाल लाओस भर्खर हालसालै गेमहरू भइरहेछ होइन। सो त्यो नेसनल टिममा समीर तामाङ भन्ने भाइ पुगेन क्या। समीर तामाङ चाहिँ अस्ति पोखराबाट खेलेको थियो। यदि एरोनको कुरा उठाउनुभन्दा अगाडि चाहिँ हामीले समीरको कुरा उठाउनुपर्छ कि समीर चाहिँ हो कि अहिले डिजर्भिङ, उसले चाहिँ एरनले चाहिँ कुनै पनि लेभलको नेपालको या चाहिँ नेपालको अन्डर 15 पनि हुन्छ, अन्डर 16 पनि हुन्छ, 17 पनि हुन्छ, 19 हुन्छ, 21 हुन्छ। समीर हरेक क्याटेगोरीबाट खेल्दै आएको खेलाडी हो कि उसले हरेक क्याटेगोरीमा उसले साफ गेम पनि खेलिसक्यो होइन, उसले अन्डर 17 साफ गेम उसले भुटानसँग खेलिसक्यो, अन्डर 19 साफ गेम उसले इन्डियासँग खेलिसकेको छ, अन्डर 21 उसले बङ्गलादेशसँग खेलिसकेको छ। उसले त्यो एक्सपिरियन्स गेन गर्दै आएको छ क्या, प्रुभ गर्दै आएको छ क्या। सो त्यो समीर नपुगेको चाहिँ मेरो चित्त दुखाइ छ क्या नेसनल टिम। आयरन नपुगेको मलाई चित्त दुखाइ छैन क्या। आयरनले पहिला मलाई नेसनल टिमसँग पुग्न के प्रुभ गर्नु पऱ्यो, अन्डर 17 प्रुभ गर्नु पऱ्यो, अन्डर 19 प्रुभ गर्नु पऱ्यो, अन्डर 21 प्रुभ गर्नु पऱ्यो, अन्डर 23 को टिम पनि छ हाम्रो जो चाहिँ साग साउथ एसियन गेम भन्छ नि, त्यसको फुटबल टिम चाहिँ 23 वर्षभन्दा मुनिले मात्रै खेल्छ क्या दाइ। सो त्यो टिममा आयरन सेलेक्ट हुनु पऱ्यो, राइज हुँदै जाने हो कि होइन। सो त्यहाँसम्म पुग्ने चाहिँ उसले देखाउने बाँकी छ।
यो चाहिँ अब सोसियल मिडिया र केही मिडियाहरूमा पनि आएको जिज्ञासा थियो मेरो।
हजुर हजुर हो र
अब फेरि हामी कवितातिरै फर्क्यौँ। अब पोइट आइडलको चाहिँ कुरा गर्दाखेरि अब जस्तो कति चाहिँ आलोचना भनौँ अथवा कुराकानीहरू चाहिँ कस्तो आउँछ भन्दाखेरि कविता त अब एउटा सर्टेन टाइममा यतिमा यति कविता लेख भनेर लेखिहाल्न सक्ने कुरा होइन कि होइन, त्यसरी लेख्दाखेरि चाहिँ कविताको जुन भाव छ, मर्म छ, त्यो चाहिँ मर्ने पो हो कि भन्ने एक खालको पनि त्यो कुरा पनि आइराखेको थियो पोइट आइडल सुरुमा आउने बेलामा र अहिले पनि चलिरहेको छ त्यो कुरा। त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
यसो गरिदिउँ न त, एउटा समयमा त्यो पातमा मसी चोबेर लेखिन्थ्यो नि होइन, कलम त बनाएको थिएन होइन, भनेपछि कलम बन्यो, भनेपछि कलम नदिने, कलम नदिउँ न त, ल्यापटप नदिउँ न त, त्यो मसी चोबेर प्वाख नै दिउँ क्या सबैलाई, त्यहीँ बसिरहौँ न त। त्यो होइन क्या, समय परिवर्तन भयो होइन। एउटा समय लेख्ने पनि पातमा लेखेर चाहिँ गुरुहरूले शिष्यहरूलाई दिन्थ्यो होला, 4 लाइन लेख्थ्यो होला, के हुन्थ्यो होला। बिस्तारै कागज बन्यो, कागजमा लेख्न थाल्यौँ हामी, पछि गएर छापाखाना बन्यो, छापिन थाल्यो, हामी पढ्न थाल्यौँ त्यो लेखेका कुराहरू। भानुभक्तज्यू मोतीरामज्यूले गर्दाखेरि त्यत्रो कुराहरू हामीले पढ्न पायौँ, नेपाली ल्याङ्ग्वेज पढ्न सक्ने बनाइदिनु भयो, त्यो पनि पढ्न थाल्यौँ। अब किताबहरू लेख्न थाल्यौँ, रेडियो आयो, रेडियोमा हामीले सुन्न थाल्यौँ नि त, धेरैजनाको कुरा सुन्न थाल्यौँ, त्यहीँ आएर कतिजनाले वाचन गरे। देशमा कविता प्रतियोगिता हुन थाल्यो, हाम्रै बाले जिते दाइ, मलाई एक्ज्याक्ट इयर त थाहा छैन, रेडियो नेपालमै हुन्थ्यो त्यो होइन, कविता अहिले पनि हुन्छ त्यो हुन्छ। यो एक वर्ष हाम्रै बुवाले पनि राष्ट्रिय कविता प्रतियोगिता, त्यहाँ जज नै हुन्थे, त्यहाँनिर सिनियर कविहरू नै बस्नुहुन्थ्यो।
जुनियर कविले आएर आफ्नो कवितै सुनाउँथ्यो, जित्थ्यो पनि हार्थ्यो पनि, सबै चिज हुन्थ्यो। त्यो अहिले पनि चलिरहेको छ, प्रज्ञा भवनमा अहिले पनि त्यो चलन चलि नै छ, विभिन्न ठाउँमा त्यो छँदै नै छ। सो अब रेडियोबाट बिस्तारै भिजुअलमा आयौँ हामी, भिजुअल परिवर्तन आयो। कविता भनेको चाहिँ अब लेख्ने मात्रै होइन, प्रस्तुत गर्ने पनि एउटा माध्यम हो भन्ने भयो। नयाँ जेनेरेसनले टोटल्ली किताब छोडी नै दिए, उसको मोबाइलमा जे आउँछ त्यही हेर्न थाले, त्यही हेरेकोमा बरु टेक्स्ट आउँदा टेक्स्ट पढ्ने, तर ऊ किताब पढेर किनेर पढ्न छोडे। किताबहरू पनि हाम्रो यसलाई के भन्छ, इबुक होइन, इबुक बन्न थाले, हामी डाउनलोड गरेर पढ्न थाल्यौँ। प्रविधि परिवर्तन भएको हो, त्यो खाका परिवर्तन भएको होइन कि। तपाईँको कविताको मेटाफोर र कविताको लेखन शैलीमा तपाईँमा अब्बलता छैन भने नि तपाईँले पटक्कै पनि भिजुअल हेर्नुहुन्न क्या। तपाईँको अब्बल छ भने त्यो अब्बल भएको व्यक्तिको मात्रै भिजुअल हेरेको छ। त्यहाँ दुई थरीका हुन्छन्, एउटा उत्कृष्ट हुन्छ, एउटा भाइरल हुन्छ कि। त्यो भाइरल चारौँ दिनमा पाँचौँ दिनमा हराइसक्छ क्या। त्यो उत्कृष्ट भएको कवि सधैँ बाँचिरहेको छ क्या। सो तपाईँ उत्कृष्ट बन्ने, त्यही भिजुअलमा नि उत्कृष्ट बन्ने कि भाइरल बन्ने? भाइरल भनेको फेरि तपाईँको रेस्पेक्टेड हुन्छ है भन्ने ग्यारेन्टी छैन है। भाइरल भन्ने शब्दै अर्को हो, तपाईँ गलत लेखेर भाइरल हुन्छ क्या तपाईँ, राइट होइन? सो उत्कृष्ट लेखेर भाइरल हुने र गलत लेखेर भाइरल हुने फरक छ होइन। तपाईँ उत्कृष्ट लेखेर अहिले पनि भिजुअल प्रेजेन्टेसन गरेर मैले माध्यम मात्रै परिवर्तन गरिदिएको, आएको नयाँ शैलीलाई राखिदिएको र इन्ट्रेस्टिङ वे पस्किदिएको मात्रै हो। दाल भात त्यही हो, थकालीमा यसो अलिकति घिउ, अलिकति मसला, अलिकति होइन गोलबेडाको अचार चटक्क होइन दाइ, घिउ नुन भात होइन, घिउ नुन भात टक्क अचार भइसकेपछि त भात गइहाल्यो नि भने जस्तो टक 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 मिलाएर दिएको हो मैले, नयाँ तरिकाले पस्किदिएको। भात भातै हो, भातै मिठो भएन भने त के खाने, खाँदैन खाने।
हाम्रो एउटा समय थियो कि हरेक घरको 3 पुस्ता म्याराडोनाको बिग फ्यान, बुझेर नबुझेर, जानेर नजानेर होइन। तर तपाईँले त अलिकति अध्ययन नजिकबाट त्यो अनुभव पनि अरू हामीभन्दा विशेष गर्न पाउनु भएको छ। म्याराडोनाको प्रति मान्छे नेपालीको त्यो एक किसिमको क्रेज किन होला दाइ?
यस्तो भयो नि त, तपाईँको पहिलो एक्सपोजर केमा हुँदो रहेछ त्यसले एकदमै ठुलो इन्फ्लुएन्स गर्दो रहेछ नि त जिन्दगीमा। सो म 51 पुगेँ, तपाईँ कति जति हो? 40 40 42, ओके। 51 51 भनेपछि थोरै ढाँटे 40, ठिक छ। मैले हाराहारी तपाईँ त्यो जेनेरेसन हो कि होइन मैले विचार गरेँ कि म 13 वर्ष, म 7 क्लास भएको याद छ क्या अहिले पनि। म 7 क्लास हुँदाखेरि पहिलोचोटि 1986 वर्ल्ड कप चाहिँ देशले देखेको पहिलो वर्ल्ड कप त्यही हो कि होइन। पहिलोचोटि हाम्रो देशमा प्रसारण भएको विश्वकप प्रतियोगिता 1986। त्यो पहिलोचोटिमै हामीले संसारकै फुटबल इतिहासमै जन्मेको 4-5 वटा उत्कृष्ट कोही खेलाडी छ भने त्यसमा एक जादुगर थियो पनि होइन, गोल मात्रै होइन कि जादुगर चाहिँ आँखा अगाडि देख्यौँ नि त। यस्तो जादु देख्नु त हामी त टोलमा त भगडे सडे त हानिन्थ्यो नि त होइन, म्यासाला म नि खत्रै हो जस्तो लाग्थ्यो नि त होइन। यस्तो जादु कि यार चुम्बक टाँसे जस्तो टाँसिन्छ, हामीलाई बाउहरूले गफ दिन्थ्यो नि त, बुझिस्, पेलेको खुट्टा त टाँसेपछि त पेलेले यसो गर्छ अरे उसो गर्छ भने सुन्थ्यो। आँखा अगाडि म्याराडोना यस्तो आयो कि जे पेलेको कथा मिथ्या हामी जे सुन्थ्यौँ त्यो त म्याराडोनाले आँखा अगाडि देखाइदियो क्या। टेलिभिजनमा लाइभ छौँ, मरे रोक्न सक्दैन, त्यसलाई फल हान्या छ, लड्या छ, उठ्या छ, करा छ, दौड्या छ, गोल हान्या छ, खुट्टाले बिहान हातले पनि हान्या छ होइन। मान्छे नचाको नचाकै छ, पर्सनालिटी त्यस्तो छ, त्यो यस्तो चमक पहिलो चमक देखियो कि 1986मा पहिलोचोटि देख्दाखेरि त त्यो तारा यसरी विस्फोट भयो कि यसो सोच्नुहोस्, तपाईँको लगभगै अङ्कल टाइम दाई टाइमहरूलाई सोध्नुहोस् होइन, उसले पहिलो देखेको खेलाडी भनेकै म्याराडोना हो क्या होइन।
मेरो एकजना काकाले चाहिँ एउटा प्रसङ्ग छ, यस्तै सोफा थियो अनि त्यो उसको खुट्टामा बल परेपछि एकदम एक्साइटेड हुने, अनि हुँदाखेरि सोफा भाँचिदिनु भयो, त्यो गोल चाहिँ भएन।
ठोके क्या
त्यो एउटा प्रसङ्ग भयो।
कसो धेरैले टिभी लाताले टिभी नै हानेर टिभी नै फुटालेको धेरै सिचुएसन पनि छ। सो म्याराडोनाको कथा चाहिँ त्यसरी भएको। सो अनि एक दुईचोटि फेरि उनको स्टेटमेन्ट कहिले अब हामी नेपाली गोर्खे गोर्खे नै हो क्या, अलिकति गोर्खे भनेपछि लेँडे लेँडे पनि छौँ हामी होइन। अब म्याराडोनाले स्टेटमेन्ट दिए एकचोटि होइन, उहाँ चाहिँ इङ्ल्यान्डसँग गेम भयो अर्जेन्टिनाको होइन, यसपालि चाहिँ इङ्ल्यान्डले हामीलाई हराउन सक्दैन किनभने इङ्ल्यान्डसँग गोर्खा छैन भनिदियो। नेपालीलाई हो हामीले नै त्यो फकल्यान्ड वार चाहिँ गोर्खालीले जिताओ, हामीलाई चाहिँ रेस्पेक्ट गर्छन् है म्याराडोनाले भन्ने पनि एउटा पर्यो होइन। सो त्यो पहिलोचोटि देखेको र पहिलोचोटि नै उत्कृष्ट खेलाडी देखेको कारणले गर्दाखेरि पनि हामीलाई छोयो। दोस्रोचोटि के भयो भने हामीले अहिले रिसेन्ट नेपाली सिनेमाहरू याद गर्नुभएको छ, अलिअलि रोएका सिनेमाहरू हिट हुन्छ नि। हामी एकदम सेन्टिमेन्टल जन्तु रहेछौँ क्या, इमोसनल फुल्स रहेछौँ क्या नेपालीहरू, एकदम साँच्ची नै डाँटे होइन। 86 वर्ल्ड कप म्याराडोनाको हिरोइकले हिरो देख्यौँ हामी एउटा होइन, सन्जय हिरो मान्यौँ, बापरे एक्लै जिता हो क्या, अर्जेन्टिनाले जित्या होइन क्या, त्यो म्याराडोनाले वर्ल्ड कप जित्या हो, एक्लै हिरो आएछ, 5 फुटे 5 इन्च छ, डल्ले डल्ले छ, हामी जस्तै नर्मल छ, कुनै यत्रो बडेमाको आएर भयङ्करै पहाडै उचालेर जित्या पनि होइन होइन, गजब खेलेर जित्यो। अब त्यसलाई हिरो मान्यौँ हामीले, हाम्रो हिरो भनेको म्याराडोना हो। 4 वर्ष कुर्यौँ म्याराडोनालाई, बुझ्नु, 4 वर्ष कुर्यौँ। दोस्रो 1990 फाइनल फेरि जर्मनी र अर्जेन्टिना, फेरि म्याराडोना छ त्यहाँनिर होइन, तर म्याराडोना थोरै कमजोर छ यसपालि, उसको फिजिकलदेखि ऊ अलिकति अब जर्मनीलाई नै हराएको हो फेरि 86मा, 90मा जर्मनीले बदला लिइदियो, ड्याममा फाइनलमा म्याराडोनालाई हराइदियो, हाम्रो हिरो हार्यो। त्यो मोरो यसरी रुइदियो, यसरी रुइदियो कि सारा नेपाली रोयो कि। हो सँगसँगै रुवा हो क्या दाइ, त्यो टिभीमा हेरेका छौँ होइन, रुवा छौँ क्या हामी, म्याराडोना रुइदियो भने आफ्नो हिरो हार्दै हिरो रुइदियो। त्यो पछि त झन् यही हो फुटबलको देउता भने यही म्याराडोना हो, त्यसरी पऱ्यो कि। तर गजबै हो मान्छे,
अमनजी, धेरै तपाईँले टाइम दिनुभयो। यसो तपाईँको यो हाम्रो वार्तालापहरू हेर्दाखेरि तपाईँका कमेन्ट्रीका होइन पोस्चरहरू, आर्टिकुलेसन्सहरू, स्टाइलहरू पनि देखा परे र देश संसार चौतारीमा आएर हाम्रा सबै साथीहरूको प्रश्नलाई रेस्पोन्ड गरिदिनु भयो, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
मजा आयो, धन्यवाद।